Hello, welcome everyone. आज चाहिँ हामी मोडेल 19 मा सोधेको फिजिक्सतर्फको क्वेसन्सहरू चाहिँ डिस्कस गर्न खोजिरहेका छौँ। हामी यो भिडियोमा चाहिँ मेकानिक्स, त्यसपछि हिट, अप्टिक्स अनि वेभ्सको क्वेसन्सहरू चाहिँ हामीले हेर्नेछौँ, जुन चाहिँ एक्जामको लागि 25 मार्क्सको वर्थ it हुन्छ। एक्जाममा चाहिँ हामीलाई कसैले भाइभा लिँदैन, हामीलाई सबैले सोध्ने भनेको क्वेसन्स नै हो। त्यही भएर क्वेसन्सहरू नै हामीले प्र्याक्टिस गरेको हुनुपर्छ। हामीले भाइभा प्र्याक्टिस गरेर अनि त्यसरी गरेर चाहिँ एक्जामको लागि युजफुल चाहिँ हुँदैन। हामीले जति धेरै क्वेसन्सहरू प्र्याक्टिस गरेको हुन्छौँ त्यति धेरै युजफुल हुन्छ एक्जामको लागि चाहिँ। सो सक्दो धेरै क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गर्ने अनि एक्जाममा चाहिँ क्वेसन्सहरू रिपिट भइरहेको हुन्छ है त। यहाँ मैले सेट 19 डिस्कस गर्दाखेरि चाहिँ म्याक्सिमम् क्वेसन्सहरू रिपिटेड नै छ। इभन एक्जाममा पनि क्वेसन्सहरू यस्तै यस्तै नै सोध्छन् है त, अनि रिपिट पनि हुन्छन्। फन्डा के हुन्छ भन्दाखेरि there are limited number of questions that can be made in the exam. एक्जाममा बनाउन मिल्ने क्वेसन्सहरू चाहिँ एकदमै लिमिटेड छ, त्यही भएर चाहिँ क्वेसन्सहरू रिपिट हुन्छ होइन। क्वेसन्स चाहिँ लिमिटेड छ भने क्वेसन्सहरू रिपिट हुन्छ अभियसली। अनि स्टुडेन्ट्सहरूलाई यदि एक्जाममा कुनै क्वेसन नयाँ लागिरहेको छ भने त्यसको अर्थ भनेको स्टुडेन्ट्सले चाहिँ धेरै क्वेसन प्र्याक्टिस गरेको छैन भन्ने कुरा बुझिन्छ है त, किनभने एक्जाममा क्वेसन्स रिपिट हुन्छ। त्यही भएर सक्दो धेरै क्वेसन्सहरू प्र्याक्टिस गर्ने हामी त्यही मोटोको साथ सेट्सको सोल्युसन्सहरू चाहिँ तिमीहरूलाई प्रोभाइड गरिरहेका छौँ। के अरे त्यही भएर एभ्री सेट्समा चाहिँ हामी इम्पोर्टेन्ट कुराहरू डिस्कस गर्छौँ। हामी क्वेसन्सलाई त केलाउँछौँ केलाउँछौँ, त्यो सँगसँगै केही इम्पोर्टेन्ट पोइन्ट्सहरू पनि भन्ने गर्छौँ एभ्री सेटमा। त्यही भएर भिडियो लास्टसम्म हेर्नु है त, सो that कुनै पनि पोइन्ट मिस नगरोस् भन्नको लागि चाहिँ। तिमीहरूले हेर्छौँ कि म्याक्सिमम् क्वेसन्सहरू पुरानो सेट्सबाट रिपिट भइरहेको हुन्छ क्या। पुरानो सेटमा मैले कुनै क्वेसन सल्भ गरेँ अनि सल्भ गर्दाखेरि केही एउटा एक्स्ट्रा पोइन्ट भनिदिएको छ भनेपछि एक्जाममा चाहिँ त्यही पोइन्टलाई समातेर फेरि अर्को सेटमा क्वेसन हालिदिन्छ कि होइन। अनि फेरि त्यो क्वेसनलाई सल्भ गर्छु, त्यसमा केही दुई तिनवटा एक्स्ट्रा पोइन्ट, अभियसली म सबै क्वेसनमा केही न केही एक्स्ट्रा पोइन्ट भनिरहेको हुन्छु जुन चाहिँ एक्जामको लागि इम्पोर्टेन्ट हुन्छ। अनि केही एक्स्ट्रा पोइन्ट भन्यो भने त्यो एक्स्ट्रा पोइन्टबाट फेरि क्वेसन सोधिन्छ अर्को सेटमा चाहिँ। त्यही भएर एभ्री क्वेसनको चाहिँ तिमीहरूलाई सोल्युसन आए पनि भिडियो चाहिँ हेर्ने गर्नु है त, किनभने म त्यसलाई चाहिँ युनिक जो सिम्पल वेमा चाहिँ एक्सप्लेन गर्न खोज्छु र केही न केही एक्स्ट्रा पोइन्ट चाहिँ भनिदिन्छु जुन चाहिँ एक्जामको लागि फेरि अर्को सेट्सहरूको लागि इम्पोर्टेन्ट हुन्छ। त्यही भएर चाहिँ सबै भिडियो चाहिँ हेर्नु है त। 1 आवरको भिडियो जति हुन्छ, धेरै टाइम जाँदैन। त्यही भएर चाहिँ मजाले हेर्नु, एक्जाममा चाहिँ राम्रो स्कोर गर्नु छ भने फिजिक्समा है त, सबै फ्री अफ कस्ट एभाइलेबल छ, मजाले चाहिँ हेर्नु, तिमीहरूले उठाउनु पऱ्यो मात्रै। ल सो सुरु गरौँ ढिला नगरिकन। सो हामीले सेट 19 अहिले डिस्कस गर्दैछौँ। फर्स्ट क्वेसनबाट हेरौँ है त। क्वेसन 131बाट सोध्छ नेमको मोडल एक्जाममा चाहिँ। सो 131 नम्बरको क्वेसनले हामीलाई सोधिरहेको छ कि हामीलाई दुईवटा भेक्टर दिएको छ जसको डट प्रोडक्ट चाहिँ √3 times the magnitude of cross product छ भनेर क्वेसनले सोधिरहेको छ। हामीले योभन्दा अगाडिको भिडियोजहरूमा डिस्कस गरेका छौँ डट प्रोडक्ट क्रस प्रोडक्टको बारेमा। इभन मैले भेक्टरको एउटा छुट्टै 2 आवर्सको भिडियो बनाएर युट्युबमा अपलोड गरेको थिएँ, मेरो सेकेन्ड भिडियो होला, जहाँ चाहिँ भेक्टर च्याप्टरमा डिटेलमा डिस्कसन गरेको छु। कसैलाई भेक्टर च्याप्टर गाह्रो लाग्छ भने त्यहाँबाट गएर चाहिँ हेर्न सक्छौ है त, डिटेल डिस्कसन भनेको चाहिँ। सो फन्डा के छ भन्दाखेरि मलाई डट प्रोडक्ट र क्रस प्रोडक्टको कन्सेप्ट चाहिरहेको छ। सो मैले दुईवटा भेक्टर माने, एउटा चाहिँ मसँग ए भेक्टर छ, एउटा चाहिँ मसँग बी भेक्टर छ र यो दुईवटा भेक्टरहरू जुन छन् मसँग, एउटा ए भेक्टर एउटा बी भेक्टर, यो भेक्टर्सहरू चाहिँ थिटा एङ्गलमा इन्क्लाइन छन् भनेर मानौँ हामीले चाहिँ है त। दुईवटा भेक्टर्सहरू थिटा एङ्गलमा इन्क्लाइन छन् अरे। सो दुईवटा भेक्टर थिटा एङ्गलमा इन्क्लाइन छन् भने यो दुईवटा भेक्टरको जुन मल्टिप्लिकेसन हुन्छ त्यो मल्टिप्लिकेसन हामीले दुई तरिकाले गर्न पाइन्छ, डिपेन्डिङ अपन हामीलाई एन्सर के चाहिरहेको छ। यदि हामीलाई स्केलर चाहिरहेको छ भने एन्सर चाहिँ दुईवटा भेक्टरलाई मल्टिप्लाई गर्नको लागि चाहिँ हामीले स्केलर प्रोडक्टको सहायता लिन्छौँ। A vector dot B vector भन्छ हामीले, स्केलर प्रोडक्टलाई हामीले डट प्रोडक्ट पनि भन्छौँ। A vector dot B vector भनेको चाहिँ यसको फर्मुला हुन्छ, यो भनेको एबी अनि कस थिटा भन्ने कुरा हुन्छ। त्यस्तै मलाई दुईवटा भेक्टरलाई मल्टिप्लाई गरेर यदि एन्सर पनि भेक्टर नै चाहिरहेको छ त्यतिखेर चाहिँ मैले क्रस प्रोडक्ट भन्ने कुरा चाहिँ युज गर्छु। त्यसको फर्मुला हुन्छ ए भेक्टर अनि त्यसपछि cross B vector is equal to हामीले एबी अनि त्यसपछि साइन थिटा गर्छौँ अनि साइडमा चाहिँ हामीले एन क्याप भन्ने कुरा हालिदिन्छौँ। यो एन क्यापको अर्थ भनेको चाहिँ यसले डाइरेक्सन दिने काम गर्छ। भेक्टर प्रोडक्ट भइसकेपछि एन्सर पनि भेक्टर नै आउँछ, भेक्टरसँग डाइरेक्सन हुन्छ। र यो डाइरेक्सन निकाल्नको लागि चाहिँ हामीले राइट ह्यान्ड रुल युज गर्छौँ भनेर पढेको थियौँ। राइट ह्यान्ड लिने, राइट ह्यान्डको चारवटा फिङ्गर चाहिँ एतिर लाने अनि त्यसलाई बीतिर मोड्ने, thumb will give the direction of resultant भनेर हामीले पढेको थियौँ। जो यति कुरा चाहिँ हामीले स्टडी गरेका छौँ। क्वेसनले चाहिँ अहिले dot product is equal to √3 times cross product दिएको छ, हामीले भ्यालु पुट गर्छौँ, एन्सर निकाल्छौँ। क्वेसनमा मलाई के भनेको छ कि A vector dot B vector is equal to √3 times हामीलाई ए भेक्टर अनि क्रस बी भेक्टर भन्ने कुरा दिएको छ होइन। सो भ्यालु पुट गरेर एन्सर निकाल्ने। A vector dot B vector भनेको चाहिँ एबी अनि त्यसपछि कस थिटा भन्ने कुरा भयो, is equal to √3 गर्छौँ। A vector cross B vector भनेको चाहिँ हाम्रो एबी अनि त्यसपछि साइन थिटा भन्ने कुरा भयो है त। हामी म्याग्निच्युड लिइरहेको छौँ। सो दुवैतिर एबी अनि त्यसपछि एबी क्यान्सल भयो। सो हामीले पाउँछौँ कि sine theta divided by cos theta is equal to 1 divide by √3 आउँछ। साइन बाई कस भनेको टेन थिटा भयो। So tan theta is equal to 1 divide by √3 आउँछ। 1 बाई √3 भन्यो भने हामीले थिटा is equal to टेनको 30 डिग्रीमा हुन्छ होइन, 1 by √3, option number A answer. यसरी चाहिँ हामीले के लाउँछौँ है त। सो एकदमै सिम्पल छ क्वेसन चाहिँ, अप्सन नम्बर हाम्रो ए एन्सर हो।
सो क्वेसन चाहिँ एकदमै सिम्पल छ, हामीलाई इक्जाममा यस्तै यसरी नै सोधिरहेको हुन्छ है त। सो भेक्टरबाट चाहिँ डट प्रडक्ट क्रस प्रडक्ट बुझ्नु, अनि त्यसपछि भेक्टरको एडिसन सबट्र्याक्सन बुझ्नुपर्ने हुन्छ, अनि एउटा रिजोल्युसन हुन्छ। यही पाँच थोक त तिमीहरूले बुझ्ने हो, एडिसन सबट्र्याक्सन रिजोल्युसन, अनि त्यसपछि भेक्टरको डट प्रडक्ट र क्रस प्रडक्ट। सो यही पाँचवटा कुरा बुझ्नु पऱ्यो। भेक्टर कसैलाई गाह्रो लाग्छ भने त्यो भिडियो हेर है त, 2 आवर्सको भिडियो छ, मजाले everything that you need to know for exam मैले हालिदिएको छु ल, हेर्नु मजाले चाहिँ ल। सो क्वेसन नम्बर 132 हेर, यो क्वेसन चाहिँ प्रोजेक्टाइल मोसन च्याप्टरबाट छ। मैले अगाडिको सेट्सहरूमा पनि प्रोजेक्टाइल मोसन च्याप्टरको क्वेसन्सहरू एक्सप्लेन गर्दाखेरि मैले भनेको थिएँ कि प्रोजेक्टाइल मोसन च्याप्टरबाट इक्जाममा केही क्वेसन सोध्छ भने त्यही तिनवटा फर्मुलाबाट सोध्छ, टिआरएच भन्ने फर्मुलाबाट होइन। त्यो मैले पुरानो सेट्स डिस्कसनहरू हेर्दै आएको छ भने त्यति मात्रै मैले भनेको थिएँ, त्यही फर्मुला खालि पढ, त्यही फर्मुलाबाट क्वेसन सोध्छ, खालि बनाउनको लागि चाहिँ सिक्नु पऱ्यो, जुन चाहिँ म भिडियो बनाउँदाखेरि सिकाइदिइहाल्छु तिमीहरूले कसरी बनाउने भनेर। तर फर्मुला यति नै हो, टिआरएच है त, 1 2 3 भनेर सम्झिने। ल अहिले क्वेसन हेर, क्वेसनले चाहिँ दिएको छ हामीलाई दुईवटा बडिजहरूलाई चाहिँ हामीले एउटालाई 45 डिग्री एउटालाई 60 डिग्री एङ्गलमा प्रोजेक्ट गरेको छौँ। अनि त्यसपछि सेम भर्टिकल हाइट चाहिँ एटेन गर्दैछ भने रेन्जको रेसियो कति होला भनेर क्वेसनले सोध्न खोजेको है त। सो जसरी पनि सल्भ गर्न मिल्छ क्वेसनलाई, तिमीहरूले जे सजिलो लाग्छ त्यसरी सल्भ गर्ने। तिमीहरूले theta 1 is equal to 45 degree मान, अनि त्यसपछि theta 2 is equal to 60 degree मान है त। सो क्वेसनले के दिएको छ, क्वेसनले H1 is equal to H2 दिएको छ होइन। दुईवटा बडीलाई हामीले प्रोजेक्ट गर्दाखेरि तिनीहरूको हाइट चाहिँ सेम छ भनेर क्वेसनले दिएको छ। क्वेसनले जे कुरा सेम छ भनेर भन्यो भने त्यो कुरालाई सेम मान्ने, अरू सबै कुरालाई चाहिँ भेरिएबल मान्ने है त। हामी जहिले पनि त्यसरी सल्भ गर्छौँ question. So H1 is equal to दिएको छ, हाइटको फर्मुला हामीले पढ्छौँ, u square sine square theta divide by 2g हुन्छ। त्यही भएर you one square अनि त्यसपछि sine square theta 1 divided by 2g is equal to हामीले you two square अनि त्यसपछि sine square theta 2 divided by 2g गर्छौँ होइन। यसरी चाहिँ हामीले चलायो भने दुवैतिर 2g 2g cancel भयो। सो हामीले u one square divided by u two अनि स्क्वायर यसको भ्यालु निकाल्यो भने यो भनेको चाहिँ sine square theta 2 divided by sine अनि स्क्वायर थिटा 1 भन्ने कुरा आउँछ। यो भनेको चाहिँ साइन थिटा 2 भनेको 60 degree divided by sine theta 1 भनेको चाहिँ 45 डिग्री, यसको चाहिँ होल स्क्वायर जान्छ। हामीले भ्यालु पुट गर्छौँ, साइन 60को भ्यालु भनेको चाहिँ √3 डिभाइडेड बाई 2 हुन्छ र साइन 45 भ्यालु भनेको चाहिँ 1 बाई √2 हुन्छ, 1 बाई √2 यसको हामीले स्क्वायर गरिदिन्छौँ। यसलाई सल्भ गऱ्यो भने माथितिर चाहिँ square root cancel, 3 2 जा 6 डिभाइडेड बाई 2 2 जा 4 भन्ने कुरा आउँछ। सो हामीले u one square divide by u two square भनेको चाहिँ हामीले 6 डिभाइड बाई 4 भन्ने कुरा चाहिँ निकाल्यौँ। U one square divide by u two square भनेको चाहिँ हामीले 6 बाई 4 भन्ने कुरा चाहिँ निकाल्यौँ। सो यो चाहिँ भ्यालु चाहिँ युजफुल छ, u one square divide by u two square 6 by 4, यसलाई चाहिँ हामीले युज गर्छौँ है त, यसलाई युज गर्छौँ। क्वेसनलाई अब के निकाल भनेको छ, क्वेसनले चाहिँ रेसियो अफ रेन्ज निकाल भनेको छ। सो रेन्जको रेसियो गरौँ है त, यहाँ मेरो भिडियो होला, म तल गरिदिन्छु। रेन्जको रेसियो गरौँ। सो मलाई क्वेसनले range 1 divided by range 2 निकाल भनेको छ। सो हामीले range 1 divide by range 2 गर्छौँ, रेन्जको फर्मुला लाउँछौँ, you square त्यसपछि साइन अनि 2 थीटा डिभाइडेड बाई जी भन्ने फर्मुला छ, त्यसलाई फेरि डिभाइड गरौँ, you two square अनि त्यसपछि sine square theta 2 divided by g भनेर यसलाई हामीले सल्भ गऱ्यो भने हामीले you one square त्यसपछि डिभाइडेड बाई you two square पाउँछौँ अनि इन्टु साइन अनि त्यसपछि 2 theta 1 divided by sine हामीले 2 थीटा 2 भन्ने कुरा पाउँछौँ। सो भ्यालु पुट गर्ने एन्सर बनाउने है त। U one square divide by u two square हामीले भर्खर निकालेको थियौँ, u one square by u two square भनेको 6 बाई 4 हुन्छ। सो हामीले यहाँ 6 डिभाइड बाई 4 भन्ने भ्यालु पुट गर्छौँ, 6 divide by 4 into sine 2 theta 1 भनेको 45 डिग्री होइन। So 2 into 45 divide by sine theta 2 भनेको चाहिँ 60 डिग्री, त्यही भएर 2 इन्टु 60 गर्छौँ। यसलाई सल्भ गर्ने, यसलाई सल्भ गर्दाखेरि चाहिँ 6 बाई 4 यता सल्भ गर्ने, 6 बाई 4 अनि मल्टिप्लाई साइन 2 इन्टु 45 भनेको sine 90 degree divide by sine 2 into 60 भनेको साइन 120 डिग्री है त। सर मलाई साइन 120 डिग्रीको भ्यालु नै थाहा छैन, के पुट गर्ने है त। फिजिक्सको क्वेसन सल्भ गर्नु छ भने म्याथमेटिक्स भन्ने कुरा चाहिँ अनिवार्य छ, म्याथमेटिक्स अनिवार्य चाहिन्छ। त्यही भएर बेसिक म्याथमेटिक्स भन्ने कुरा चाहिँ तिमीहरूले बुझ्नै पर्ने हुन्छ। धेरै सर्टेन म्याथमेटिक्स फर्मुलाजहरू जुन चाहिँ तिमीहरूले बुझ्नुपर्छ फिजिक्स बनाउनको लागि चाहिँ, एरियाको फर्मुला, त्यसपछि के अरे यो ट्रिग्नोमेट्रिजहरू चाहिँ होइन, त्यो त्यसपछि गएर डेरिभेटिभ्सहरू, पर्सेन्ट चेन्जवाला कुराहरू चाहिँ सबै बुझ्नुपर्ने हुन्छ। मैले एउटा भिडियो बनाएको छु, त्यो भिडियोमा चाहिँ यही च्यानलमा ठ्याक्कै हाम्रो भिडियो छ बेसिक म्याथमेटिक्स भनेर चाहिँ, त्यो भिडियो चाहिँ हेर्नु है त। म यो भिडियोको ठ्याक्कै तल लिङ्क उसमा चाहिँ कमेन्टमा चाहिँ फर्स्ट कमेन्टमा मैले त्यो बेसिक म्याथमेटिक्सको भिडियो हालिदिएको हुन्छु है त। त्यहाँबाट 3-4वटा क्वेसन सोधेको छ कि पर्सेन्ट चेन्जवाला पनि क्वेसन सोधेको छ यो सेटमा चाहिँ, त्यही भएर चाहिँ मैले भनेको इम्पोर्टेन्ट छ भिडियो, त्यही भएर हेर्नु त्यो चाहिँ। त्यहाँ चाहिँ मैले एक्सप्लेन गरेको थिएँ कि साइन 120, साइन 270, कस 180मा कसरी भ्यालु निकाल्ने भनेर चाहिँ 2 आवर्सको भिडियो छ। अनि होल म्याथमेटिक्स मैले तिमीहरूले बच्चादेखि अहिलेसम्म पढ्ने 12 क्लाससम्मको सबै म्याथमेटिक्स 2 आवर्समा मैले एक्सप्लेन गरिदिएको छु इक्जामको लागि इम्पोर्टेन्ट कुराहरू चाहिँ। अनि त्यही भएर सिम्पल छ है त, साइन 120 भ्यालु निकाल भनेको छ। सो साइन 120 भनेको चाहिँ हामीले साइन 120 डिग्री गर्छौँ। मैले सिकाएको थिएँ साइन 120लाई चाहिँ साइन 90 प्लस थिटा पनि लेख्न पाइन्छ, 90 प्लस 30 डिग्री। अनि 90 डिग्री एङ्गलमा चाहिँ साइनले आफ्नो साइन चेन्ज गर्छ, साइन चाहिँ कस बनिहाल्छ, त्यही भएर साइन भनेको चाहिँ कस बन्छ र 30 डिग्री हुन्छ। सो साइन 120 डिग्री भनेकै कस 30 डिग्री हो र कस 30 भ्यालु भनेको चाहिँ √3 डिभाइड बाई 2 हुन्छ। सो साइन 120 भनेको पनि √3 डिभाइड बाई 2 हुनु पऱ्यो, त्यो भन्न खोजेको है त। सो एकदम सिम्पल छ, भ्यालु पुट गरेर यो भनेको 6 डिभाइड बाई 4 इन्टु हाम्रो 6 डिभाइडेड बाई 4 इन्टु अनि साइन 90को भ्यालु भनेको 1 भयो र साइन 120को भ्यालु भनेको चाहिँ हाम्रो √3 अनि डिभाइड बाई 2 भयो। सो यसलाई सल्भ गऱ्यो भने चाहिँ हामीले पाउँछौँ यो 2 2 जा 4 भयो, 2 3 जा 6 भयो। सो 3 बाई √3 भनेको चाहिँ 3 भनेको एफएमा √3 इन्टु √3 हो, डिभाइड बाई √3 गऱ्यो भने यो भनेको √3 is to 1 आउँछ। सो √3 is to 1 भनेको चाहिँ हाम्रो एन्सर भयो, √3 बाई 1 भनेको अप्सन नम्बर बी एन्सर भयो। सो यति सिम्पल छ है त क्वेसनको एक्सप्लेनेसन भनेको चाहिँ, फेरि देखाइदिएँ तिमीहरूलाई। सो क्वेसन चाहिँ एकदमै सिम्पल छ, क्वेसन चाहिँ गाह्रो छैन। हामीलाई सोधेको चाहिँ खालि हामीलाई फर्मुला मात्रै सोधेको छ र त्यो फर्मुलालाई युज गर्न तिमीहरूले सिक्नु पऱ्यो भनेर मात्रै भनेको छ कि हामीले दुईवटा इक्वेसन बनाएर फर्मुलालाई युज गर्न सिक, अनि यहाँ चाहिँ ट्रिग्नोमेट्रीको एउटा 120 डिग्रीको भ्यालु चाहिँ तिमीहरूले बुझ्नुपर्छ है भनेर क्वेसनले भन्न खोजेको 120 डिग्रीको भ्यालु चाहिँ ठिक छ। एकदमै सिम्पल छ तिमीहरूले म्याथमेटिक्स फिजिक्समा जे जे कुरा चाहिन्छ एक्सेल गर्नको लागि चाहिँ एभ्री कुराहरू चाहिँ म भिडियोमा प्रोभाइड गर्ने गर्छु, त्यही भएर सबै भिडियोहरू चाहिँ हेर्ने गर्नु है त। बेसिक म्याथमेटिक्सको भिडियो मैले बनाइदिएको छु, म फेरि लिङ्क चाहिँ डिस्क्रिप्सन हालिदिएको छु, हेर्नु। ल मैले यसमा यति नै के लगाएँ ल, यही फर्मुला सम्झिने है त, खालि T formula, R formula, H formula चाहिँ जसरी पनि सम्झिने, मैले धेरैचोटि भनिसकेको छु, जसरी पनि सम्झिने फर्मुला। ल अर्को यो एस्केप भेलोसिटीको बारेमा क्वेसन सोधिरहेको छ। एस्केप भेलोसिटी अब अर्थ 11.2 kilometer per second दिएको छ। अनि त्यसपछि सेटेलाइटले चाहिँ हामीले 45 degree angle with horizontal launch गऱ्यो भने त्यतिखेर एस्केप भेलोसिटी कति हुन्छ भनेर क्वेसन सोधिरहेको छ। सो यही मौका पारेर चाहिँ हामीले एस्केप भेलोसिटीको बारेमा डिटेल डिस्कसन गरिहालौँ है त। एस्केप भेलोसिटीबाट इक्जाममा क्वेसन सोधिरहेको हुन्छ ग्राभिटेसन च्याप्टरबाट। सो एस्केप भेलोसिटी भनेको के भन्दाखेरि चाहिँ यो चाहिँ मैले क्लासमा पढाउनु नोट होला, तिमीहरू मसँग फिजिक्स पढ्न आयो भने चाहिँ म यो नोट्सहरू क्लासमा पढाउँछु। सो एस्केप भेलोसिटी भनेको the minimum velocity with which कुनै पनि अब्जेक्टलाई मैले प्रोजेक्ट गर्दाखेरि चाहिँ त्यो अब्जेक्टले अर्थको जुन अथवा कुनै पनि प्लानेटको जुन एट्र्याक्सन हुन्छ त्यो एट्र्याक्सनलाई चाहिँ छोडेर बाहिर जान्छ भन्न खोजेको, स्केप हुन्छ भन्न खोजेको, एट्र्याक्टिभ पावरबाट स्केप हुन्छ, त्यसलाई भन्छ हामीले स्केप भेलोसिटी भनेर चाहिँ है त। सो स्केप गर्नको लागि चाहिँ त्यो जुन एट्र्याक्टिभ पावर छ त्यो एट्र्याक्टिभ पावर, त्यो एट्र्याक्टिभ एनर्जीलाई चाहिँ के गर्नु पऱ्यो, ओभरकम गर्नु पऱ्यो। सो मैले कुनै पनि अब्जेक्टलाई सर्टेन भेलोसिटीले थ्रो गरिरहेको छु भने त्यो अब्जेक्टले केही न केही काइनेटिक एनर्जी पाउँछ। सो यदि अब्जेक्टलाई चाहिँ मैले अर्थको ग्राभिटेसन एट्र्याक्सनलाई छोडाउनु छ भनेपछि अर्थको जुन ग्राभिटेसन एट्र्याक्सन भनेको ग्राभिटेसनल पोटेन्सियल एनर्जी हो। सो त्यो ग्राभिटेसनल पोटेन्सियल एनर्जी जति भ्यालु यदि मैले काइनेटिक एनर्जी अब्जेक्टलाई प्रोभाइड गरेँ भने त्यो अब्जेक्टले अर्थलाई छोडिदिन्छ, एट्र्याक्सन छोडिदिन्छ। किनभने ग्राभिटेसनल पोटेन्सियल एनर्जीले चाहिँ कुनै पनि अब्जेक्टलाई चाहिँ आफूतिर एट्र्याक्ट गरिरहेको हुन्छ अनि त्यति नै एनर्जी बराबरको मैले काइनेटिक एनर्जी दिएँ भने त्यो अब्जेक्टले के गर्छ, अर्थलाई छोडिदिने गर्छ। तर हामीले एस्केप भेलोसिटीको फर्मुला डिराइभ गर्दाखेरि चाहिँ हामीले kinetic energy is equal to gravitational potential energy भनेर गराउँछौँ है त। अनि त्यसपछि सल्भ गर्दाखेरि चाहिँ हामीले एस्केप भेलोसिटीको formula √2 GM by R अथवा √2 GR अथवा यसलाई डेन्सिटीको टर्ममा यदि हामीले एक्सप्रेस गर्ने हो भने आर अनि 8/3 अनि पाइ रो जी भन्ने कुरा चाहिँ पाउँछौँ है त। यो फर्मुलाहरू डेरिभेसन यहाँ छँदैछ, सबै थोक भ्यालुहरू चाहिँ पुट गर्ने। सो चाहिँ एस्केप भेलोसिटीको फर्मुला भयो। हामीले हेर्छौँ कि यो एस्केप भेलोसिटीको भ्यालुहरू चाहिँ मास अफ the अब्जेक्टमा चाहिँ डिपेन्ड गर्दैन। हामीले सानो मासले पनि मैले यो पेनलाई यदि अर्थबाट थ्रो गर्नु छ अथवा जो जो मेरो भिडियो पुरै डिटेलमा हेर्दैन, अन्तिमसम्म हेर्दैन, स्किप गरेर हेर्छ, त्यो स्टुडेन्टलाई चाहिँ समातेर यदि बाहिरपट्टि मैले फाल्नु छ भनेपछि अर्थको एट्र्याक्सनबाट दुवैको लागि चाहिँ एस्केप भेलोसिटीको भ्यालु चाहिँ सेम हुन्छ। मास अफ the अब्जेक्टमा डिपेन्ड गर्दैन। भरे तिमीहरूको मास 80 केजी होस्, यो अब्जेक्टको मास भनेको चाहिँ 80 ग्राम होस्, फरक पर्दैन है त, मासमा डिपेन्ड गर्दैन एस्केप भेलोसिटी भन्ने कुरा चाहिँ। अनि डाइरेक्सन अफ प्रोजेक्सनमा पनि डिपेन्ड गर्दैन कि, मैले यहाँ बकाइदा लेखिदिएको छु, अहिले हाइलाइट पनि गरिदिरहेको छु। Does not depend upon the direction of projection of the object. अब्जेक्टलाई तिमीहरूले 45 डिग्री एङ्गलमा प्रोजेक्ट गर, 90 डिग्रीमा प्रोजेक्ट गर, 30मा प्रोजेक्ट गर, 20मा प्रोजेक्ट गर, त्यस्तो कुनै फर्मुला छैन डाइरेक्सनवाला फर्मुला एस्केप भेलोसिटीको लागि चाहिँ है त। एस्केप भेलोसिटी भन्ने कुरा चाहिँ does not depend upon the direction of projection of object, अब्जेक्टको प्रोजेक्सनको डाइरेक्सनमा डिपेन्डै गर्दैन एस्केप भेलोसिटी भन्ने कुरा चाहिँ है त। हामीले अहिले क्वेसनमा त्यही सोधेको छ माथि होइन, डाइरेक्सनबारे क्वेसन सोधेको छ। 45 डिग्री एङ्गलमा थ्रो गर्यो भने के हुन्छ, अभियसली भ्यालु सेम हुन्छ। इनिसियली 11.2 kilometer per second थियो भने हामीले 45 डिग्री एङ्गलमा थ्रो गर्दाखेरि पनि डाइरेक्ट के अरे एस्केप भेलोसिटीको भ्यालु भनेको 11.2 kilometer per second नै हुन्छ, डाइरेक्सनमा चाहिँ डिपेन्ड गर्नेवाला छैन है त। ल र यो भयो। अर्को भनेको यदि हामीले भ्यालुजहरू पुट गऱ्यो भने एस्केप भेलोसिटीको भ्यालु भनेको चाहिँ हामीले 11.2 kilometer per second पाउँछौँ, यो भ्यालु पनि याद राख्ने। अनि अर्को आरएमएस भेलोसिटीको बारेमा क्वेसनले सोधिरहेको हुन्छ। सो आरएमएस भेलोसिटी भनेको चाहिँ ग्यासेसहरूको रुट मिन स्क्वायर भेलोसिटी हो। ग्यासेसको सबसे हामीले फलो गर्ने भ्यालु भनेको root mean square velocity, RMS velocity. फन्डा के हुन्छ भन्दाखेरि यदि कुनै पनि प्लानेटको ग्यासको आरएमएस भेलोसिटी चाहिँ यदि एस्केप भेलोसिटीभन्दा बढी भयो भने त्यो प्लानेट अथवा त्यो प्लानेटरी बडीको चाहिँ सर्फेसबाट चाहिँ ग्यासेसहरू एस्केप गरिहाल्छ क्या। किनभने ग्यासको आरएमएस भेलोसिटी नै यदि एस्केप भेलोसिटीभन्दा बढी छ भने ग्यासहरू हल्का मुभ गर्दाखेरि पनि एस्केप भेलोसिटीभन्दा बढी भयो, ग्यास चाहिँ एस्केप गरिहाल्छ। मुनमा त्यही हुन्छ, मुनको जुन एस्केप भेलोसिटी आउँछ त्यो एस्केप भेलोसिटी भनेको चाहिँ एटमोस्फियरमा हुने जुन ग्यासेसहरू छ त्यो ग्यासेसहरूभन्दा पनि कम हुन्छ कि एस्केप भेलोसिटी। त्यही भएर मुनमा एटमोस्फियर छैन। मुनबाट के हुन्छ, ग्यासेसहरू चाहिँ इजिली इजिली एस्केप गरिहाल्छ, मुनमा एटमोस्फियर छैन। तर हाम्रो अर्थको लागि हेऱ्यो भने अर्थको चाहिँ ग्यासेसहरूको आरएमएस भेलोसिटीको भ्यालु भनेको चाहिँ धेरै कम छ है त एस्केपभन्दा। हाम्रो एस्केप भेलोसिटीको भ्यालु चाहिँ 11.2 छ र ग्यासेसहरूको आरएमएस भेलोसिटी भनेको मिन हामीले लियो भने 2.4 जति चाहिँ आउँछ। त्यही भएर escape velocity is more than RMS velocity भयो भने एटमोस्फियर एक्जिस्ट गर्छ, तर एस्केप भेलोसिटीको भ्यालु चाहिँ आरएमएसभन्दा कम भयो भने ग्यासेसहरू चाहिँ एटमोस्फियरहरू चाहिँ एक्जिस्ट गर्दैन है त। सो मुनमा चाहिँ एटमोस्फियर हुँदैन भनेर भन्छौँ हामीले, र मुनको एटमोस्फियर छैन भने त्यही भएर मुनबाट स्काई हेर्दाखेरि ब्ल्याक कलरको देखिन्छ है त। स्काईलाई ब्लू कलर बनाउने भनेको स्काईमा जुन एटमोस्फियर हुन्छ त्यो एटमोस्फियर्सहरूले ब्लू कलरको लाइटले बढी स्क्याटर गर्छ, त्यही भएर स्काई ब्लू हुने हो। मुनको एटमोस्फियर नै छैन, त्यही भएर मुनको स्काई ब्लू कलरको हुँदैन है त। बाहिरबाट हेर्दाखेरि केही पनि छैन भने त्यसलाई हामीले ब्ल्याक कलर भन्छौँ। त्यही भएर मुनबाट हेर्दाखेरि चाहिँ स्काई चाहिँ ब्ल्याक कलरको देखिन्छ। यो पनि एक्जाममा सोधिन्छ क्वेसन। अर्को एस्केप भेलोसिटीबाट सोध्ने क्वेसन भनेको यो हो, धेरै इम्पोर्टेन्ट क्वेसन छ कि हामीले अब्जेक्टलाई यदि एस्केप भेलोसिटीभन्दा कम भेलोसिटीले थ्रो गरेको छ भने त्यतिखेर अब्जेक्टले चाहिँ सर्टेन हाइट गेन गर्छ, अनि त्यसपछि फेरि अर्थसम्म फर्किन्छ। सो अब्जेक्टले गेन गर्ने म्याक्सिमम हाइटको भ्यालु कति होला भन्ने क्वेसन सोध्यो भने हाइट गेन बाई अब्जेक्ट भनेको आर भनेको रेडियस अफ the earth भयो, अनि डिभाइड बाई एस्केप भेलोसिटीको स्क्वायर डिभाइड बाई हामीले कति भेलोसिटीले थ्रो गरेको छौँ त्यसको स्क्वायर माइनस वान गर्छौँ है त। यो पनि एकदम इम्पोर्टेन्ट फर्मुला हो। अब्जेक्टलाई एस्केप भेलोसिटीभन्दा कम भेलोसिटीले थ्रो गऱ्यो भने त्यसले सर्टेन हाइट गेन गर्छ, फेरि अर्थतिर फर्किन्छ होइन, एस्केप त हुँदैन तर सर्टेन हाइट गेन गरेर अर्थतिर फर्किन्छ। सम्झिने है त, एक्जाममा क्वेसन सोध्छ। यदि एस्केप भेलोसिटी बराबर भयो भने अर्थले के अरे अब्जेक्टले चाहिँ अर्थको जुन एट्र्याक्टिभ पावर छ त्यो एट्र्याक्टिभ पावरले जस्ट एस्केप गर्छ, स्पेसमा जान्छ, तर स्पेसमा केही भेलोसिटी चाहिँ हुँदैन। तर यदि मानौँ मैले दिने भेलोसिटी चाहिँ एस्केप भेलोसिटीभन्दा बढी छ भने, मैले एप्लाई गर्ने भेलोसिटी एस्केपभन्दा बढी छ भने सर्टेन एनर्जी चाहिँ अर्थको एट्र्याक्टिभ पावरलाई एस्केप गर्नको लागि युज गर्छ, अनि एस्केप गरिसक्दाखेरि पनि त्योसँग केही न केही एनर्जी बाँकी हुन्छ, किनभने एस्केप भेलोसिटी भन्दा पनि बढी भेलोसिटीले हामीले थ्रो गरेको छौँ। सो स्पेसमा पुग्दाखेरि केही न केही एनर्जी बाँकी हुन्छ, त्यो एनर्जीले के गर्छ, त्यो एनर्जीले केही न केही अझै भेलोसिटी चाहिँ प्रोभाइड गर्छ त्यो अब्जेक्टलाई चाहिँ। स्पेसमा पुग्दाखेरि पनि त्यो अब्जेक्ट चुप्प लागेर बस्दैन, केही न केही भेलोसिटीले मुभ गरिरहेको हुन्छ, र त्यो भेलोसिटीको फर्मुला भनेको root under V square minus V square. सम्झिने है त, एकदम इम्पोर्टेन्ट छ सम्झिने, यो कुरा सम्झिने र यो फर्मुला सम्झिने, यो दुईवटा फर्मुला चाहिँ इम्पोर्टेन्ट छ। दुईवटा फर्मुलाको अर्थ एकदमै सिम्पल छ। यहाँ चाहिँ एस्केप भेलोसिटीभन्दा कम भेलोसिटीमा थ्रो गरेको छ भने सर्टेन हाइट गेन गर्छ, त्यसको फर्मुला हो। यहाँ चाहिँ एस्केप भेलोसिटीभन्दा बढी भेलोसिटीले थ्रो गऱ्यो भने अब्जेक्ट चाहिँ स्पेसमा जान्छ, स्पेसमा जाँदाखेरि चाहिँ केही न केही भेलोसिटी हुन्छ, त्यो भेलोसिटीको फर्मुला हो, सम्झिने है त। ब्ल्याक होलको लागि एस्केप भेलोसिटी कति हुन्छ भनेर सोध्यो भने त्यो भनेको स्पिड अफ लाइट जति हुन्छ र स्पिड अफ लाइट जति हुन्छ, एकदमै धेरै हुन्छ ब्ल्याक होलको एस्केप भेलोसिटी भनेको चाहिँ। त्यही भएर ब्ल्याक होलबाट लाइट पनि एस्केप गर्न सक्दैन हैन, लाइटभन्दा बढी एस्केप भेलोसिटीको भ्यालु छ, लाइट पनि एस्केप गर्न सक्दैन, त्यही भएर ब्ल्याक होल चाहिँ ब्ल्याक कलरको भएको हो। ल, एस्केप भेलोसिटीमा के क्वेसन सोध्यो भने यति नै सोध्छ। हो, मैले रिभाइज गराएँ। नोट क्लास हेर्दा हेर्दै चाहिँ बनाउने बानी छ भने चाहिँ बनाउनु, तर म भिडियोको सर्टेन टाइम राख्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ म स्पिडमा बोलिरहेको हुन्छु। मैले यो सबै भिडियो, यो सबै नोट्सहरू चाहिँ ठ्याक्कै यो भिडियोको डिस्क्रिप्सनमा तिमीहरूले क्लिक गर्नु, त्यहाँ गुगल ड्राइभ लिङ्क छ, त्यहाँ लिङ्कमा तिमीहरूले यो पिडिएफ भेटाउँछ है त। Not only यो पिडिएफ मात्रै, मैले जुनसुकै भिडियो युट्युबमा हालेको छु सबै भिडियोको जे जे मैले क्लासमा बोलेको हुन्छु, लेखाएको हुन्छु, पिडिएफ बनाएको हुन्छु, सबैको भिडियोजहरू के अरे पिडिएफ बनाएर चाहिँ मैले ड्राइभमा चाहिँ हालिदिएको हुन्छु, गुगल ड्राइभमा चाहिँ। सो डाउनलोड गर्न मिल्छ ल, तिमीहरूले पिडिएफ डाउनलोड गर्नु अनि भिडियो सकिसकेपछि नोट बनाउँदा हुन्छ, अथवा अगाडि डाउनलोड गरेर एउटा साइडमा फोनमा हाल्दै अनि सँगसँगै हेर्दा पनि हुन्छ है त। ल, सो ल यति भन्दै मैले यो क्वेसनतर्फ लगेँ। हामीलाई 11.2 kilometer per second दिएको थियो अनि त्यहाँ हामीले 45 डिग्री एङ्गलमा लन्च गऱ्यो भने के हुन्छ भन्ने क्वेसन सोधिरहेको थियो। हामीले बुझ्यौँ कि एङ्गलमा जतिसुकै एङ्गलमा लन्च गरौँ त्यसले चाहिँ भ्यालुलाई असर पार्दैन भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ है त। सो 45 डिग्री एङ्गलमा लन्च गरे पनि एस्केप भेलोसिटीको भ्यालु चाहिँ फरक पर्दैन। The value of escape velocity does not depend upon angle of projection भन्ने गर्छौँ हामीले। मैले यसमा यति एक्सप्लेन गरेँ, अब मैले क्लियर पारेँ होला। नेक्स्ट क्वेसन हेरौँ है त। क्वेसन्सहरू रिपिटेड छ ल, म धेरै एक्सप्लेन गर्दिनँ। When you jump out of a boat standing in water it moves भनेर भनेको छ, एक्ज्याक्टली सेम क्वेसन छ। When you jump out of a boat standing in water it moves भनेर सोधिरहेको छ है त। एन्सर के हुन्छ? ब्याकवर्ड हुन्छ। मैले यहाँ डिटेलमा एक्सप्लेन गरेको छु ल। Newton's third law of motion अनुसार के हुन्छ? यसको एन्सर चाहिँ ब्याकवर्ड हुन्छ, सम्झिने है त। न्युटन थर्ड ल अफ मोसनले के भन्छ कि कुनै पनि अब्जेक्टको एक्सन जुन हुन्छ त्यति नै बराबरको रियाक्सन भन्ने कुरा चाहिँ डेभलप हुन्छ in opposite direction. Action and reaction pair हुन्छ।
त्यही भएर बोटबाट तिमीहरू यदि एकातिर जम्प गऱ्यो भने, मैले पुरै भिडियो बनाएर एक्सप्लेन गरेको थिएँ यो भिडियोमा चाहिँ है त, पुरै लेखाइ लेखाइ एक्सप्लेन गरेको थिएँ। तिमीहरू यहाँबाट जम्प गऱ्यो भने चाहिँ तिमीहरूको मोसन यतातिर भयो, एक्सन यति नै रियाक्सन चाहिँ बोटले पाउँछ उल्टो डाइरेक्सनमा। त्यही भएर बोट के गर्छ, ब्याकवर्ड चाहिँ मुभ गर्ने गर्छ है त। मैले लेखेको इक्जाम्पल दिएर बताएको थिएँ सेट 11मा, हेर्नु ल भिडियो, तिमीहरूले जस हेरिरहेको होला मलाई लाग्छ है त। एकदम सिम्पल छ, मैले फेरि भनेको छु क्वेसन्सहरू म्याक्सिमम् रिपिटेड भएको छ, पुरानो भिडियोजहरू चाहिँ हेर्नु है त। एक्जाममा नयाँ क्वेसन आउँदैन कि, नयाँ क्वेसन आउँदैन, ट्रस्ट मी, तिमीहरूले धेरैचोटि भनिरहेको छु, ट्रस्ट मी है त। एक्जाममा नयाँ क्वेसन आउँदैन, मजाले पढ्ने, नाम निकाल्नु छ भने है त। ए क्वेसन चाहिँ सेम छ कि हेर, यो पनि सेट 11को 11वटा म्याक्सिमम् क्वेसन सोधेको छ, सेट 11को एक्ज्याक्ट सेम क्वेसन छ। The angular momentum of wheel changes from 2L to 5L in 3 second, यहाँ पनि दिएको छ 2L to 5L in 3 second होइन। What is the magnitude of torque भनेर सोधेको छ। मैले यहाँ एक्सप्लेन गरेको थिएँ, फेरि मैले एक्सप्लेन गरेको थिएँ है त। यसको एन्सर एल भन्ने कुरा आउँछ है त। तिमीहरूले रोटेसन मोसन र लिनियर मोसनको कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ कि रोटेसन मोसनमा के हुन्छ, लिनियर मोसनमा के हुन्छ भन्ने कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ, ठिक छ। मैले यहाँ भिडियोमा बकाइदा एक्सप्लेन गरिदिएको छु, यो नेमीकै मोडुलबाट मैले के अरे भिडियो ल्याएर त्यसपछि एक्सप्लेन गरेको थिएँ, पिडिएफ ल्याएर चाहिँ है त। सो लिनियर मोसनमा जुन भेलोसिटी हुन्छ त्यो भेलोसिटीलाई हामीले लिनियर भेलोसिटी भन्छौँ र रोटेसन मोसनको भेलोसिटीलाई चाहिँ हामीले एङ्गुलर भेलोसिटी भन्छौँ होइन। लिनियर भेलोसिटी भनेको डिस्प्लेसमेन्ट बाई टाइम हो र एङ्गुलर भेलोसिटी भनेको चाहिँ angular displacement divide by time हो, एउटै फर्मुला हो। लिनियर मोसनमा तिमीहरूले v is equal to u plus at भन्ने फर्मुला पढ्छौँ, रोटेसन मोसनमा चाहिँ ओमेगा not के अरे omega is equal to omega naught plus alpha t भन्ने फर्मुला पढ्छौँ है त। एक्ज्याक्टली सेम हुन्छ फर्मुला चाहिँ। रोटेसन मोसनको हिसाबहरू सल्भ गर्दाखेरि पनि लिनियर मोसनमा गएर चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ है। मैले यो भिडियोमा धेरै कुराहरू बोलिसकेको छु, एउटै कुरा रिपिट गऱ्यो भने तिमीहरूको टाइम वेस्ट हुन्छ, त्यही भएर तिमीहरूले यो भिडियो हेर्नु है त। सेट 11बाट धेरै क्वेसन सोधेको थियो, मैले एक्सप्लेन गरेँ यति मात्रै यसमा। यो पनि हेर, motion of rocket is based on principle of conservation, दुई दुईचोटि सोधेको छ कि सेट 11मा त सोधेको छ motion of rocket is based on principle of conservation, हामीले Newton third law of motion अथवा conservation of linear momentum option number C answer हुन्छ भनेर भनेको थिएँ। यहाँ पनि सोधेको छ rocket works on principle of conservation of linear momentum, linear momentum of conservation है त। यो सेट 14मा पनि सोधेको थियो, 11मा पनि सोधेको थियो, अहिले सेट 19मा पनि सोधेको छ। एक्जाममा सोध्छ सोध्छ, यस्तै क्वेसन्सहरू सोध्ने हो एक्जाममा। There are limited number of things that can be made by the examiner है त। लिमिटेड नम्बर अफ क्वेसन्स, क्वेसन्सहरू प्र्याक्टिस गर्नु पऱ्यो। ल सबै क्वेसन्सहरू प्र्याक्टिस गर्नु न, एकदम सिम्पल सिम्पल क्वेसन्सहरू सोधिरहेको छ एक्जाममा चाहिँ। यो क्वेसनहरू एकदमै सिम्पल क्वेसन छ। At what depth the value of G is same as that of at height भनेको छ। मैले यो उल्टो ठाउँमा हालेँ क्या हो, यो change in kinetic energy, potential energy, यसलाई मैले अहिले के लाउँछु ल, अहिले मैले उल्टो भिडियो ल्याएको छु। तर जस यो हामीले हेरेको थियौँ है त, लास्ट त्यो मैले 18को पनि एक्सप्लेनेसन हेरेको छु भने 18मा पनि मैले बताएको थिएँ कि कुनै पनि अब्जेक्ट यदि अर्थको तल गइरहेको छ भने त्यतिखेर एक्सलेसन ड्यु टु निकाल्ने formula G dash is equal to G अनि 1 minus D divide by R हुन्छ, र यदि हाइटमा छ भने त्यतिखेर G dash is equal to G अनि त्यसपछि 1 माइनस अनि 2H divide by R हुन्छ भन्ने फर्मुलाहरू मैले डिस्कस गरेको थिएँ। यो चाहिँ डेप्थको लागि भयो र यो चाहिँ हाइटको लागि भयो है त। सो अब्जेक्टको सबसे म्याक्सिमम् एक्सलेसन ड्यु टु ग्राभिटी भनेको सर्फेसमा हुन्छ र सर्फेसबाट हामी जति माथि जान्छौँ, जति टाढा जान्छौँ त्यति नै एक्सलेसन ड्यु टु ग्राभिटीको भ्यालु कम हुँदै जान्छ र acceleration due to gravity at certain हाइटको formula भनेको G dash is equal to G अनि 1 minus D divide by R हो भनेर हामीले पढेको थियौँ। अनि त्यसपछि 1 minus 2H divide by R हो भनेर हाइटको लागि चाहिँ, र अर्थको सर्फेसबाट हामी डेप्थमा गए पनि त्यतिखेर पनि एक्सलेसन ड्यु टु ग्राभिटी कम हुँदै कम हुँदै जान्छ अनि एक्सलेसन ड्यु टु ग्राभिटी कम हुँदै कम हुँदै जान्छ। त्यसको फर्मुला भनेको G dash is equal to G 1 minus D divide by R भनेर हामीले पढाएको थियौँ। डी भनेको कति डेप्थ भन्न खोजेको। लास्ट क्वेसनमा सोधेको थियो कि सेन्टर अफ अर्थमा वेट कति हुन्छ भनेर। वेट भनेको मास इन्टु ग्राभिटी हो। एक्सलेसन ड्यु टु ग्राभिटीको भ्यालु चाहिँ कम हुँदै कम हुँदै कम हुँदै गएर सेन्टर अफ अर्थमा पुग्दाखेरि चाहिँ जेरो भइहाल्छ। त्यही भएर weight at the center of earth भन्ने कुरा जेरो हुन्छ भनेर हामीले लास्ट सेट 18मा डिस्कस गरेको थियौँ है त। सो यो फर्मुलाहरू चाहिँ हामीले धेरैचोटि पढिसकेका छौँ, मैले त्यहाँ भिडियो पनि हालेको थिएँ, धेरैचोटि पढिसकेका छौँ। क्वेसनलाई त्यही सोधेको छ कि what depth G is same to that of height भनेर सोधिरहेको छ। सो क्वेसन के भनेको छ कि GD is equal to GH भन्ने कुरा दिएको छ र हाइट भनेको चाहिँ 10 किलोमिटर हुँदाखेरि डेप्थ कति होला भनेर क्वेसनले सोध्न खोजेको हो कि भ्यालु पुट गरेर एन्सर बनाउन एकदम सिम्पल छ। जिडीको फर्मुला भनेको जी, त्यसपछि 1 minus D divide by R is equal to जिएचको formula भनेको जी अनि 1 minus 2H divide by R गर्छौँ। यसलाई हामीले के लाउँछौँ, सो दुवैतिर जी र जी क्यान्सल भयो, सल्भ गऱ्यो भने 1 र 1 पनि क्यान्सल हुन्छ, आरआर पनि क्यान्सल हुन्छ। हामीले के पाउँछौँ, D is equal to 2H भन्ने कुरा पाउँछौँ। एच भनेको चाहिँ क्वेसनले 10 किलोमिटर दिएको छ, त्यही भएर 2 इन्टु 10 भनेको चाहिँ हाम्रो 20 किलोमिटर एन्सर हुन्छ, 20 किलोमिटर आउँछ नम्बर एन्सर। यति सिम्पल क्वेसन छ है त, खालि भ्यालु मात्रै सोधिरहेको छ। एक्सलेसन ड्यु टु ग्राभिटीको हाइट र डेप्थवाला फर्मुलाहरूबाट क्वेसन मात्रै सोधेको छ। पुरानो सेटमा मैले डिस्कस गरेको छु है त यो। ल सो मैले यसमा यति के लाएँ, होप सबैले बुझ्यो होला। ल नेक्स्ट क्वेसन हेरौँ। If the change in kinetic energy is 4% the momentum changes by भनेर भनिरहेको छ। सो काइनेटिक एनर्जी यदि हामीले 4%ले चेन्ज गऱ्यो भने मोमेन्टम भन्ने कुरा कति पर्सेन्टले चेन्ज हुन्छ भनेर क्वेसन भन्न खोजेको हो। मोमेन्टम भन्ने कुरा चाहिँ तिमीहरूले पनि एक्ज्याक्टली सेम क्वेसन 614मा सोधेको थियो कि यहाँ भनेको थियो कि kinetic energy of body increase by 0.1%, percent change in momentum कति होला भनेर सोधेको थियो कि।
काइनेटिक एनर्जी चाहिँ 0.1% चेन्ज भएको छ, मोमेन्टम कति होला? हामीले एन्सर निकालेको थियो 0.05%, आधा गरिदिएको थियो ठ्याक्कै। काइनेटिक एनर्जी जति चेन्ज भइरहेको छ मोमेन्टम भन्ने कुरा के हुन्छ, त्यसको ठ्याक्कै आधाले चेन्ज हुन्छ। सो यहाँ चाहिँ काइनेटिक एनर्जी 4% चेन्ज भइरहेको छ, मोमेन्टम भन्ने कुरा त्यसको आधा 2%ले चेन्ज हुनु पऱ्यो। सक्यो एन्सर। मैले एक्सप्लेन पनि गरेको थिएँ कि यदि हामीलाई लेस देन 10% र मोर देन 10%वाला पर्सेन्ट चेन्जवाला क्वेसन आयो भने त्यसलाई कसरी केलाउने भनेर चाहिँ मैले यो भिडियो पनि एक्सप्लेन गरेको थिएँ। मैले बेसिक म्याथमेटिक्स भिडियो है, basic mathematics tools for C भनेर तिमीहरूले मेरो च्यानलमा चाहिँ पाउँछौ। 18,000 कति हो, 1800 स्टुडेन्टले चाहिँ हेरिसकेका छौँ यो भिडियो चाहिँ। तर जो जो नयाँ छ तिनीहरूले चाहिँ फेरि हेर्नु है त यो भिडियो। तिमीहरूलाई यदि पर्सेन्ट चेन्जमा गाह्रो लाग्छ भने चाहिँ मैले यहाँ लेस देन 10% चेन्जलाई कसरी केलाउने र मोर देन 10% चेन्जलाई चाहिँ क्वेसन्सहरू कसरी सल्भ गर्ने भनेर पुरै बकाइदा यो फर्मुलाको साथ मैले हालिदिएको छु। यो डिटेल फर्मुला यसको 100 प्लस एक्स डिभाइड बाई 100को पावर एन माइनस 1 इन्टु 100 यसरी फर्मुलाबाट पनि हालिदिएको छु। र मैले बिना फर्मुलाको पनि कसरी सल्भ गर्ने भन्ने कुरा पनि यो भिडियोमा डिस्कस गरेको छु। तिमीहरूले भिडियो हेऱ्यो भने बिना फर्मुलाको चाहिँ कसरी सल्भ गर्ने भन्ने कुरा पनि मैले एक्सप्लेन गरेको छु। तिमीहरूले फर्मुला यदि याद राख्नु मन छ भने फर्मुलाबाट सल्भ गर, होइन सर म बिना फर्मुलाको सल्भ गर्छु, मलाई त म्याथमेटिक्स स्ट्रङ छ, म म्याथमेटिक्सबाट सल्भ गर्छु, it's okay, म्याथमेटिक्सबाट सल्भ गर्दा पनि हुन्छ। मैले यो भिडियो गराउँदाखेरि चाहिँ लेस देन 10%को तिनवटा इक्जाम्पल र मोर देन 10%को तिनवटा डिफ्रेन्ट इक्जाम्पल दिएर सल्भ गरेको थिएँ। मैले भनेको थिएँ कि पर्सेन्ट चेन्जवाला क्वेसन्सहरू चाहिँ फिजिक्समा जुनसुकै च्याप्टरबाट सोध्न पाइन्छ, अहिले मेकानिक्सबाट सोधिरहेको छ, जुनसुकै च्याप्टरबाट सोध्न पाइन्छ। मैले डिफ्रेन्ट डिफ्रेन्ट च्याप्टरको डिफ्रेन्ट डिफ्रेन्ट इक्जाम्पल्स दिएर यहाँ सल्भ गरेको छु है त। पर्सेन्ट चेन्जवाला क्वेसन कसैले बिगार्नेवाला छैन, तिमीहरूले बिगार्छ भने तिमीहरूलाई पाप लाग्छ, किनभने मैले यत्रो डिटेल भिडियो बनाएर चाहिँ हालेको छु है त। तिमीहरू त्यही पनि बिगार्छ भने पाप लाग्छ इक्जाममा। क्वेसन आउँछ आउँछ, पर्सेन्ट चेन्जवाला क्वेसन आउँछ आउँछ, इम्पोर्टेन्ट छ धेरै। यो पनि क्वेसन हेर 14मा पनि सोधेको थियो, यहाँ पनि सोधेको थियो। मैले यहाँ चाहिँ एक्सप्लेन गरिनँ है त, दुईचोटि एक्सप्लेन गरिसकेको छु, त्यही भएर चाहिँ। ल नेक्स्ट क्वेसन हेर। Oil spreads over the surface of water where the water does not spread over the surface of oil is due to भनेर सोधिरहेको छ। हामीले ओइललाई चाहिँ पानीको माथि हाल्यो भने चाहिँ ओइल चाहिँ मजाले पानीको माथि छरिहाल्छ होइन, तर यदि हामीले पानीलाई चाहिँ ओइलको माथि हाल्यो भने पानी चाहिँ मजाले छर्दैन, किन हो क्वेसन भनेर सोधिरहेको छ। क्वेसन सोधिरहेको छ यस्तो किन हुन्छ भनेर चाहिँ। यो भनेको सर्फेस टेन्सनको इक्जाम्पल हो होइन, सर्फेस टेन्सनको इक्जाम्पल हो। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि सर्फेस टेन्सनको अर्थ के हो, मैले धेरै भिडियोहरूमा एक्सप्लेन गरेको छु। ए क्वेसनै सेम छ त, सेट 11 क्वेसन सेम छ। Oil spread to surface of water अगरा बगरा एक्ज्याक्टली सेम क्वेसन छ। सर्फेस टेन्सन वाटर एकदम बढी हुन्छ भनेर चाहिँ मैले एक्सप्लेन पनि गरेको थिएँ, फेरि के बोल्नु त्यो पनि बोलिदिन्छु, अलिअलि बोलिदिन्छु। सर्फेस टेन्सन भनेको के भन्दाखेरि सर्फेस टेन्सन भनेको त्यो प्रपर्टी अफ लिक्विड हो जुन प्रपर्टीले गर्दाखेरि चाहिँ लिक्विडको जुन सर्फेस एरिया हुन्छ सर्फेस एरियालाई मिनिमम गराउन खोजिरहेको हुन्छ, एकै ठाउँमा ल्याउन खोजिरहेको हुन्छ, स्प्रेड हुन दिँदैन। जुन कुरा स्प्रेड हुन्छ त्यसको सर्फेस टेन्सन कम हुनु पर्यो, जुन कुरा स्प्रेड हुँदैन त्यसको सर्फेस टेन्सन बढी हुनु पर्यो। फन्डा सिम्पल छ। ओइलको माथि यदि एउटा थोपा पानी तिमीहरूले हाल्यो भने त्यो पानीको थोपा चाहिँ छरिँदैन, एकै ठाउँमा बसेको हुन्छ, किनभने सर्फेस टेन्सन अफ वाटर चाहिँ हाई छ, तर लिक्विड चाहिँ मजाले छरिहाल्छ। के अरे ओइल चाहिँ, ओइलको सर्फेस टेन्सन कम छ, सिम्पल कन्सेप्ट हो। सर्फेस टेन्सनबाट अरू पनि इक्जाममा क्वेसन्सहरू सोधिरहेको हुन्छ इक्जाम्पल्सहरूको लागि चाहिँ, जस्तो कि स्मलर ड्रप्स अफ लिक्विड भन्यो भने चाहिँ स्फेरिकल हुन्छ जहिले पनि होइन। सर्फेस टेन्सनले गर्दाखेरि चाहिँ यो निडल्सहरू चाहिँ हामीले यदि जेन्टली चाहिँ वाटरमाथि राख्यो भने त्यो निडल पनि फ्लोट गर्छ सर्फेस टेन्सनले गर्दाखेरि होइन। यसरी वाटर ब्रसहरू हेऱ्यो भने वाटर ब्रसहरू चाहिँ यदि वेट छ भने चाहिँ त्यो यस्तो एकै सेपमा बसेको हुन्छ र ड्राई छ भने चाहिँ यस्तो हुन्छ होइन। वेट भयो भने चाहिँ वेट भनेको वाटर हो, वाटरले के गर्छ सर्फेस एरिया मिनिमम गराउनु खोज्छ, त्यही भएर सबैले चाहिँ एकै ठाउँमा ल्याउन खोज्छ है। इम्पोर्टेन्ट छ, ठिक छ, इम्पोर्टेन्ट छ। कि क्वेसन रिपिट भएको छ, set 11, set 11 exactly same question छ। यहाँ पनि 139 नम्बर, यहाँ पनि 139 नम्बर, क्वेसनै सेम भएको छ कि हेर्ने है त। यो पनि मैले एक्सप्लेन गरेँ। For a floating body to be stable भनेर सोधिरहेको छ, एक्ज्याक्टली सेम क्वेसन सेट 11मा सोधेको थियो। For a floating body to be stable भनेर चाहिँ है त, एक्ज्याक्टली सेम क्वेसन सेट 11को धेरै क्वेसन्सहरू सोधेको छ ल। सो सेम क्वेसन नै छ, मैले फेरि एक्सप्लेन गरिनँ, मैले यो भिडियोमा डिटेलमा एक्सप्लेन गरेको छु ल। हेर यत्रो फिगर बनाई बनाई यस्तो रङ्गी बिरङ्गी फिगर बनाई बनाई सेट 11मा एक्सप्लेन गरेको छु कि मेटा सेन्टर भनेको के हो, त्यसपछि अर्को भनेको चाहिँ हामीले सबै एक्सप्लेन गरेको थियौँ। त्यो सेन्टर अफ ग्राभिटी भनेको के हो, सेन्टर लाइन एक्सप्लेन गरेको थिएँ। मैले यहाँ बकाइदा लेखिदिएको पनि छु, हाइलाइट पनि गरिदिएको छु, येलो कलरले, रेड कलरले यसरी अन्डरलाइन पनि गरिदिएको छु कि स्टेबल इक्विलिब्रियम हुनको लागि चाहिँ यदि इक्विलिब्रियम स्टेबल चाहिन्छ भने त्यतिखेर चाहिँ meta center should be above the stable equilibrium हुनको लागि चाहिँ meta center should be above the center of gravity भन्छौँ र अनस्टेबल इक्विलिब्रियम हुनको लागि चाहिँ meta center should be below the acceleration, below the gravity, center of gravity. So above र बिलोको मात्रै कन्सेप्ट हो। स्टेबल हुनको लागि चाहिँ मेटा सेन्टर जति माथि भयो त्यति राम्रो हुन्छ ल। सो क्वेसन सेम छ, स्टेबल हुनको लागि चाहिँ मेटा सेन्टर should be above भनेर सम्झिने है त ल। सो भिडियोहरू रिपिट भएर छ, त्यही भएर चाहिँ मैले एक्सप्लेन चाहिँ गरिनँ है त। एकैछिन ल, एउटा कल रिसिभ गर्छु। हाँ ए नहीं अभी क्लास चाहिँ एक घन्टा, एक घन्टा।
ल हो बुझ्यो है त, क्वेसन एकदमै सिम्पल छ। नेक्स्ट क्वेसन हो, थर्मोमिटर बल्ब should have भनेर भनिरहेको छ। सो कुनै पनि हामीसँग यदि थर्मोमिटर बल्ब हो भने त्यो बल्बसँग चाहिँ के हुनुपर्छ भन्ने कुरा सोधिरहेको छ। सो हामीले बुझ्नु पऱ्यो थर्मोमिटर बल्बको कन्सेप्ट के हुन्छ भनेर चाहिँ है त। सो यो एउटा थर्मोमिटर भयो, थर्मोमिटरमा चाहिँ यहाँ तल एउटा हामीले बल्ब हालेको हुन्छौँ होइन, यस्तो टाइपको बल्ब हुन्छ र त्यो बल्बभित्र चाहिँ हामीले कुनै थर्मोमेट्रिक सब्सट्यान्स हालेको हुन्छौँ। So thermometric substance depending upon कुन थर्मोमिटर हो त्यो अनुसार हामीले थर्मोमेट्रिक सब्सट्यान्सहरू हालेको हुन्छौँ। सो थर्मोमेट्रिक सब्सट्यान्स भनेको चाहिँ हाम्रो जे पनि हुनसक्छ, डिपेन्डिङ अपन कुन टाइपको थर्मोमिटर हामीले लिइरहेको छौँ। थर्मोमेट्रिक सब्सट्यान्सको रूपमा चाहिँ हाम्रो अल्कोहल हुन पायो, थर्मोमेट्रिक सब्सट्यान्सको रूपमा चाहिँ हाम्रो मर्करी हुन पायो होइन। यिनीहरू चाहिँ फ्री एक्सपान्ड गर्नको लागि फ्री हुन्छ, बिचमा चाहिँ हामीले एउटा सानो पाइप हालेको हुन्छौँ, त्यो पाइपमा चाहिँ यो थर्मोमेट्रिक सब्सट्यान्सहरू चाहिँ इजिली एक्सपान्ड गर्न पाइन्छ, यो थर्मोमेट्रिक सब्सट्यान्सहरू चाहिँ एक्सपान्ड गर्न पाइन्छ। सो फन्डा के हुन्छ, थर्मोमिटर लिन्छौँ, यहाँ चाहिँ हामीले यसलाई ग्रेटिङ गरिदिएको हुन्छौँ। ल सो यो थर्मोमिटर भयो, थर्मोमिटरको बिचमा चाहिँ एउटा पाइप छ ब्ल्याक कलरको र त्यो पाइपभित्र चाहिँ तलतिर यो बल्ब हो, यसलाई हामीले बल्ब भन्छौँ, यो नै बल्ब हो हाम्रो BULB bulb. So यो बल्बमा चाहिँ हामीले केही न केही थर्मोमेट्रिक लिक्विड चाहिँ हालेको छौँ। सो थर्मोमिटरले काम कसरी गर्छ भन्दाखेरि यो जुन बल्ब छ यो बल्बलाई चाहिँ हामीले स्किनको कन्ट्याक्टमा ल्याउँछौँ होइन, जुन सर्फेसको टेम्परेचर मेजर गर्नु छ त्यो सर्फेसको कन्ट्याक्टमा ल्याउँछौँ यो बल्बलाई। सो त्यो सर्फेसबाट चाहिँ हिट भन्ने कुरा यो बल्ब हुँदै यो थर्मोमेट्रिक सब्सट्यान्समा ट्रान्सफर हुन्छ र यो थर्मोमेट्रिक सब्सट्यान्सले हिट पायो भने यो थर्मोमेट्रिक सब्सट्यान्स चाहिँ के गर्छ, एक्सपान्ड गर्छ। यो जुन थर्मोमेट्रिक सब्सट्यान्स छ यो भित्र, यो थर्मोमेट्रिक सब्सट्यान्सले हिट पायो भने यो थर्मोमेट्रिक सब्सट्यान्स के गर्छ, एक्सपान्ड गर्छ। र थर्मोमेट्रिक सब्सट्यान्स चाहिँ एक्सपान्ड गर्यो भने यो जुन थर्मोमेट्रिक सब्सट्यान्स छ यो सब्सट्यान्स एक्सपान्ड गर्यो भने कति हिट पाएको छ त्यति नै एक्सपान्ड गर्छ र यसको टेम्परेचर पनि त्यति नै बढ्छ। जति हिट पाएको छ त्यति एक्सपान्ड गर्छ, एकैछिन ल, जति हिट पाएको छ त्यति एक्सपान्ड गर्छ र यसको टेम्परेचर पनि के हुन्छ त्यति नै बढ्छ। सो थर्मोमिटरको प्रिन्सिपल भनेकै यसले सराउन्डिङबाट हिट लिन्छ र त्यो हिटले गर्दाखेरि यो भित्र जुन लिक्विड हामीले हालेका हुन्छौँ त्यो लिक्विड चाहिँ एक्सपान्ड गर्ने हो। अनि एक्सपान्ड गर्दाखेरि कति रेन्जमा गएको छ त्यो अनुसार हामीले क्यालिब्रेट गरेको हुन्छौँ अनि थर्मोमिटर बनाउँछौँ। रिजन के हो भन्दाखेरि चाहिँ यो बल्बको रिजन के हो, बल्ब चाहिँ यस्तो हुनु पऱ्यो जसले चाहिँ सराउन्डिङबाट चाहिँ हिट इजिली ट्रान्सफर गरोस् के थर्मोमेट्रिक सब्सट्यान्ससँग चाहिँ। यहाँ बाहिर जुन स्किन छ त्यो स्किनबाट हिट भन्ने कुरा चाहिँ इजिली थर्मोमेट्रिक सब्सट्यान्ससम्म पुऱ्याइदिने चाहिँ बल्ब हुनु पऱ्यो कि हाम्रो बल्बको अर्थ त्यही हो, बल्बको राख्नुको रिजनै त्यो हो। बल्बको काम के हुनु पऱ्यो भन्दाखेरि यसले सराउन्डिङबाट जुन हिट छ त्यो हिटलाई चाहिँ इजिली यो लिक्विडमा चाहिँ ट्रान्सफर गरिदियोस्। सो इजिली हिट ट्रान्सफर गर्नु छ भने स्पेसिफिक क्यापेसिटी कम हुनुपर्छ होइन। स्पेसिफिक क्यापेसिटी बढी भयो भने त्यतिखेर के हुन्छ, स्पेसिफिक क्यापेसिटी बढी भयो भने त हिट ट्रान्सफर गर्नको लागि गाह्रो हुने हो। वाटरको स्पेसिफिक क्यापेसिटी बढी हुन्छ, त्यसलाई कुल गर्न अनि त्यसपछि हिट गर्नको लागि गाह्रो हुन्छ होइन। थर्मोमिटरको स्पेसिफिक क्यापेसिटी कम भयो भने चाहिँ राम्रो। बेस्ट भनेको चाहिँ स्पेसिफिक क्यापेसिटी पनि कम हुनु पऱ्यो, स्मल स्पेसिफिक क्यापेसिटी होइन 141, एन्ड यसको थर्मल कन्डक्टिभिटी पनि कम भएको राम्रो थियो। Thermal conductivity CONDUCTIVITY, thermal conductivity high भएको चाहिँ राम्रो। सो हाई थर्मल कन्डक्टिभिटी भयो भने इजिली हिट कन्डक्ट गरिदिन्छ। सो थर्मल कन्डक्टिभिटी जति बढी भयो त्यति राम्रो। अनि स्पेसिफिक हिट चाहिँ कम हुनु पऱ्यो। स्पेसिफिक हिट कम भयो भने त्यो इजिली कुल हुन्छ कि अनि इजिली हिट भइहाल्छ। भन्नाले थर्मोमिटरलाई चाहिँ हामीले छिटो छिटो युज गर्न मिल्छ भन्न खोजेको है त। स्पेसिफिक क्यापेसिटी कम भयो भने थर्मोमिटरलाई चाहिँ छिटो छिटो युज गर्न मिल्छ। सो थर्मल कन्डक्टिभिटी बढी भयो भने बल्बले इजिली हिट कन्डक्ट गरिदिन्छ, हामीलाई चाहिएको हो। स्पेसिफिक क्यापेसिटी कम भयो भने चाहिँ हामी थर्मोमिटरलाई चाहिँ रेगुलरली युज गर्न पाइन्छ कि एउटा पेसेन्टमा युज गर्यो अनि त्यसपछि यसको स्पेसिफिक क्यापेसिटी कम छ भने फेरि यो छिटै छिटै चिसिहाल्छ। यदि स्पेसिफिक क्यापेसिटी कम भयो भने छिटै चिसिन्छ, छिटै तातिन्छ। अनि त्यही भएर स्पेसिफिक क्यापेसिटी कम भयो भने छिटो तातिन्छ अथवा छिटो चिसिन्छ। त्यही भएर यो दुईवटा प्रपर्टी सम्झिने है त, स्मल स्पेसिफिक क्यापेसिटी र थर्मल कन्डक्टिभिटी के हुनु पऱ्यो, हाई हुनु पऱ्यो। ल मैले यो क्वेसन सल्भ गरेँ, होप सबैले बुझ्यो होला। नेक्स्ट क्वेसन हेरौँ है त, यसको लागि एकैछिन ल। ल अगाडि बढौँ है त। यो क्वेसन हेर, if the pressure of surrounding is increase then latent heat of steam के होला भन्ने क्वेसनले सोधिरहेछ। सो हामीले सराउन्डिङको प्रेसर बढायो भने ल्याटेन्ट हिट अफ स्टिम चाहिँ के होला भनेर क्वेसनले सोध्न खोजेको। Latent heat.
सो हामीले प्रेसरसँगको रिलेसन बुझ्नुपर्ने हुन्छ ल, प्रेसरसँगको रिलेसन चाहिँ बुझ्नुपर्ने हुन्छ। सो म प्रेसरसँगको सबै रिलेसन बताइदिन्छु तिमीलाई। यो latent heat of vaporization के हुन्छ, ल्याटेन्ट हिट अफ फ्युजन के हुन्छ, अनि त्यस्तै मेल्टिङ पोइन्ट भन्ने कुरा के हुन्छ र बोइलिङ पोइन्ट भन्ने कुरा के हुन्छ विथ रेस्पेक्ट टु प्रेसर। यो भिडियोमा म सबै थोक एक्सप्लेन गरिदिन्छु, समरी भयो, एक्जामको लागि चाहिँ इम्पोर्टेन्ट हुन्छ है त। सो सम्झिने, ल्याटेन्ट अहिले डिफाइन पनि गर्छु नि के भनेर चाहिँ। So latent heat of vaporization चाहिँ यदि हामीले प्रेसर बढायो भने त, प्रेसर बढायो भने ल्याटेन्ट हिट अफ भेपोराइजेसन भन्ने कुरा चाहिँ डिक्रिज भइदिन्छ। प्रेसर बढायो भने चाहिँ हामीले प्रेसर बढाउँदाखेरि चाहिँ बोइलिङ पोइन्ट भन्ने कुरा बढ्छ र जति बढी बोइलिङ पोइन्ट भयो त्यति कम ल्याटेन्ट हिटमा चाहिँ सब्सट्यान्सले आफ्नो स्टेट चेन्ज गरिहाल्छ क्या। ल्याटेन्ट हिट अफ भेपोराइजेसन भनेको the heat required to change liquid into gaseous state हो। त्यो जुन स्टेट चेन्जको बेला हिट चाहिन्छ त्यो हिटलाई हामीले ल्याटेन्ट हिट भन्ने गर्छौँ, ल्याटेन्ट भेपोराइजेसन। हामीले जति बढी प्रेसर बढाउँछौँ त्यति नै बढी बोइलिङ पोइन्ट इन्क्रिज हुन्छ है त। बोइलिङ पोइन्ट भनेको सराउन्डिङ भेपर प्रेसरमा डिपेन्ड गर्छ हैन। भेपर प्रेसर यदि कम भयो भने बोइलिङ पोइन्ट पनि कम हुन्छ। माउन्टेनहरूमा चाहिँ सराउन्डिङ प्रेसर कम हुन्छ, त्यही भएर बोइलिङ पोइन्ट चाहिँ कम हुन्छ माउन्टेनमा। केभभित्र गयो भने अथवा माइनभित्र गयो भने त्यतिखेर चाहिँ भेपर प्रेसर बढी हुन्छ, त्यही भएर बोइलिङ पोइन्ट पनि बढी हुन्छ। सो बोइलिङ पोइन्ट भन्ने कुरा प्रेसरमा डिपेन्ड गर्छ। प्रेसर यदि हामीले बढायो भने बोइलिङ पोइन्ट बढिदिन्छ। लिक्विडको बोइलिङ पोइन्ट बढ्नु भन्न खोजेको धेरै टेम्परेचरमा लिक्विड बोइल भइरहेको छ भन्न खोजेको भन्नाले पहिले चाहिँ 100 डिग्री सेल्सियस थियो बोइलिङ पोइन्ट, अहिले चाहिँ बोइलिङ पोइन्ट पुगेर 105 पुग्यो मानौँ, 105 degree Celsius. So latent heat भनेको के हो? ल्याटेन्ट हिट भनेको लिक्विडलाई ग्यासेसमा कन्भर्ट गर्नको लाग्ने हिट हो। यदि बोइलिङ पोइन्ट बढेको छ भने थोरै हिटमा हामीले स्टेट चेन्ज गर्न पायौँ, किनभने हाई बोइलिङ पोइन्ट छ, बोइलिङ पोइन्ट नै बढी छ। बोइलिङ पोइन्ट बढी छ भने स्टेट चेन्ज गर्नु भनेको के हो? त्यसको जुन मोलिकुल्सहरूको बिचको काइनेटिक एनर्जी हुन्छ त्यो काइनेटिक एनर्जी बढाउनु त हो। लिक्विडको मोलिकुल्स बिचमा कम काइनेटिक एनर्जी हुन्छ, ग्यासको मोलिकुल्स बिचमा बढी काइनेटिक एनर्जी हुन्छ होइन, त्यही त हो स्टेट चेन्ज गर्नु भनेको। सो त्यो काइनेटिक एनर्जीको जुन ओभरकम छ त्यो ओभरकम चाहिँ हामीले इजिली प्रोभाइड गर्न मिल्छ कि बडी टेम्परेचरमा हामीले हिट प्रोभाइड गरिरहेको छ भने थोरै काइनेटिक एनर्जी पनि त्यसले स्टेट चेन्ज गरिदिन्छ। सो एकदम सिम्पल छ कन्सेप्ट सम्झिने। यदि हामीले प्रेसर बढायो भने ल्याटेन्ट हिट अफ भेपोराइजेसन भन्ने कुरा के हुन्छ? ल्याटेन्ट हिट अफ भेपोराइजेसन भन्ने कुरा चाहिँ डिक्रिज हुन्छ, किनभने बोइलिङ पोइन्ट चाहिँ बढेको हो। प्रेसर बढायो भने बोइलिङ पोइन्ट बढ्छ है त। यदि हामीले प्रेसर बढायो भने यो बोइलिङ पोइन्ट भन्ने कुरा चाहिँ जहिले पनि बढ्छ ल, जुनसुकै लिक्विडको लागि बोइलिङ पोइन्ट अलवेज इन्क्रिजेस। यो दुईवटा कुरा सम्झिने ल। यो जुन ल्याटेन्ट हिट अफ फ्युजन भन्ने कुरा हुन्छ, ल्याटेन्ट हिट अफ फ्युजन भनेको चाहिँ हामीले के अरे सोलिडलाई चाहिँ लिक्विडमा कन्भर्ट गर्दाखेरिको लाग्ने ल्याटेन्ट हिट हो, लाग्ने हिट हो। सोलिडलाई लिक्विडमा कन्भर्ट गर्दाखेरि मेल्टिङ हुने बेलाको स्टेट चेन्जको बेलाको ल्याटेन्ट हिट हो, ल्याटेन्ट हिट अफ फ्युजन भनेको चाहिँ। सो हामीले प्रेसर बढायो भने ल्याटेन्ट हिट अफ फ्युजनलाई खासै असर गर्दैन है त। सो प्रेसर बढायो भने चाहिँ हामीले प्रेसर बढायो भने ल्याटेन्ट हिट अफ जुन फ्युजन भन्ने कुरा छ त्यो चाहिँ खासै असर गर्दैन। ल्याटेन्ट हिट अफ फ्युजन भनेको चाहिँ त्यो सानोतिनो प्रेसर चेन्जले गर्दाखेरि खासै फरक पर्दैन है त, किनभने खासै भोल्युम चेन्ज भइरहेको हुँदैन कि यो हाम्रो लिक्विडबाट चाहिँ के अरे सोलिडबाट लिक्विड भन्दाखेरि भोल्युम चाहिँ खासै बढी चाहिँ चेन्ज हुँदैन। त्यही भएर ल्याटेन्ट हिट अफ फ्युजनलाई चाहिँ खासै असर गर्दैन प्रेसर चेन्जले, यो कुरा पनि सम्झिने। अनि मेल्टिङ पोइन्टलाई प्रेसरले कसरी असर गर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ डिपेन्ड गर्छ। अब मेल्टिङ पोइन्ट चाहिँ हामीले कुन सब्सट्यान्सको हेरिरहेको छौँ भन्ने कुरामा डिपेन्ड गर्छ। यदि कुनै पनि सब्सट्यान्सलाई मेल्ट गर्दाखेरि त्यसको भोल्युम डिक्रिज भइरहेछ, फर इक्जाम्पल आइसलाई मेल्ट गऱ्यो भने वाटर बन्दाखेरि वाटरको भोल्युम डिक्रिज हुन्छ आइसभन्दा होइन। कुनै पनि सब्सट्यान्सलाई मेल्ट गर्दाखेरि यदि त्यसको भोल्युम डिक्रिज भइरहेछ अथवा यसरी भनौँ if substance contract on melting, melt गर्दाखेरि कन्ट्र्याक्ट गरिरहेको छ भने त्यतिखेर चाहिँ हामीले प्रेसर बढायो भने भोल्युम के अरे मेल्टिङ पोइन्ट भन्ने कुरा चाहिँ डिक्रिज हुन्छ है त। यसको दुईवटा एक्सप्लेनेसन हुन्छ मेल्टिङ पोइन्टको चाहिँ, दुई थोक बुझ्नुपर्ने हुन्छ। एउटा एक थोक भनेको चाहिँ if substance BSTANC if substance contract on cooling, CONTRACT contract on cooling, LING cooling। यदि कुनै पनि सब्सट्यान्सलाई चाहिँ हामीले कुल गर्दाखेरि चाहिँ त्यो सब्सट्यान्स कन्ट्र्याक्ट गरिरहेको छ भन्न खोजेको खुम्चिरहेको छ, भोल्युम डिक्रिज भइरहेको छ। फर इक्जाम्पल आइस, इक्जाम्पलको लागि चाहिँ हामीले आइसहरू हाल्छौँ, रबरहरू हाल्छौँ होइन। यो आइस रबरहरूमा के हुन्छ, हामीले हिट गऱ्यो भने यिनीहरूको चाहिँ भोल्युम डिक्रिज हुन्छ। सो कुनै पनि सब्सट्यान्सको यदि हिट गर्दाखेरि भोल्युम डिक्रिज भइरहेको छ भने त्यस्तो सब्सट्यान्सलाई हामीले प्रेसर बढायो भने तिनीहरूको चाहिँ मेल्टिङ पोइन्ट भन्ने कुरा डिक्रिज हुन्छ है त। यस्तो सब्सट्यान्समा प्रेसर बढायो भने मेल्टिङ पोइन्ट भन्ने कुरा चाहिँ डिक्रिज हुन्छ है। तिमीहरूले आइसमा एउटा रेगुलेसन भन्ने प्रोसेस पढ्छौँ, रेगुलेसन भन्ने प्रोसेस, रेगुलेसन प्रोसेस पनि यसकै एक्सप्लेनेसन हो ल। रेगुलेसन प्रोसेस मैले योभन्दा पुरानो भिडियोमा एक्सप्लेन गरेको थिएँ रेगुलेसनको बारेमा चाहिँ। अनि अर्को चाहिँ यदि कुनै सब्सट्यान्सले हामीले हिट गर्दाखेरि त्यो सब्सट्यान्स चाहिँ कन्ट्र्याक्ट नभएर चाहिँ एक्सपान्ड भइरहेको छ होइन, if substance contract on cooling भन्यो भने सरी हिटिङ हो ल, यो हिट भन्न खोज्छ मेल्टिङ भन्न खोजेको भनौँ न, MELTNG melting, cooling भन्दा मेल्टिङ। यदि मेल्ट गर्दाखेरि सब्सट्यान्स कन्ट्र्याक्ट भइरहेको छ भने यहाँ चाहिँ if SUBSTANC if substance contract नभएर चाहिँ एक्सपान्ड हुन्छ भनौँ, If substance expand on melting, हामीले सब्सट्यान्सलाई मेल्ट गर्दाखेरि एक्सपान्ड भइरहेको छ, फर इक्जाम्पल सल्फरहरू हुन्छ, अरू पनि इक्जाम्पल्सहरू हुन्छ। यदि सब्सट्यान्स चाहिँ हामीले मेल्ट गर्दाखेरि चाहिँ एक्सपान्ड भइरहेको छ, भोल्युम बढिरहेको छ भने त्यतिखेर चाहिँ प्रेसर बढायो भने मेल्टिङ पोइन्ट पनि बढ्छ ल, प्रेसर बढायो भने मेल्टिङ पोइन्ट पनि बढ्छ। मेरो भिडियो यता होला, मैले साइड भइदिएँ है त, ल टिपिहाल्नु। प्रेसर बढायो भने चाहिँ मेल्टिङ पोइन्ट भन्ने कुरा पनि के हुन्छ, बढ्छ। एकदम सिम्पल छ ल, यसो टिपाइदियो ल। प्रेसर बढायो भने मेल्टिङ पोइन्ट बढ्छ, प्रेसर बढायो भने मेल्टिङ पोइन्ट कम हुन्छ। सो इक्जाममा यो प्रेसरको रिलेसन तिमीहरूलाई मेल्टिङ पोइन्टसँग सोधोस्, बोइलिङ पोइन्टसँग, ल्याटेन्ट हिटसँग सोधोस्, यति रिलेसन तिमीहरूले याद गऱ्यो भने इक्जाममा क्वेसन उम्किँदैन है त। एभ्री मैले भनेको थिएँ एभ्री क्वेसनमा चाहिँ म इम्पोर्टेन्ट कुराहरू बोलिरहेको हुन्छु, त्यही भएर भिडियो अन्तिमसम्म हेर्नको लागि तिमीहरूलाई भनिरहेको छु त। एभ्री भिडियो केलाउने, एभ्री भिडियो अन्तिमसम्म हेर्ने, इक्जाममा क्वेसन उम्किँदैन कि, ट्रस्ट मी, इक्जाममा क्वेसन उम्किनेवाला छैन। सबै क्वेसन्सहरू रिपिट भइरहेको हुन्छ, रिपिट भएन भने म यसरी डिटेलमा एक्सप्लेन गरिरहेको हुन्छु। तिमीहरूले हेऱ्यो भने पुरानो सेटमा एकचोटि यसको बारेमा क्वेसन सोधिसकेको छ, एकचोटि यसको बारेमा पनि क्वेसन सोधिसकेको छ है त। यो इक्जाममा पास क्वेसन पनि यसको बारेमा चाहिँ अहिले यो सोधियो, कुनै बेला यो सोध्दैन सेटमा हेर्ने है त। प्रेसर बढायो भने चाहिँ ल्याटेन्ट हिट अफ मलाई स्टिम सोधेको छ भने ल्याटेन्ट भेपोराइजेसन सोधिरहेको छ, त्यो चाहिँ के हुन्छ, डिक्रिज हुन्छ भनेर एन्सर टिक लगाउनु 142 नम्बरको। ल नेक्स्ट क्वेसन है त। If 420 joule of heat is lost by 20 gram of water, what is the change in temperature? यो त कतिचोटि पढ्यो, कतिचोटि पढ्यो हामीले। Q is equal to MS d theta भन्ने फर्मुला लाउँछौँ। यदि टेम्परेचर चेन्ज भइरहेको छ भने, यदि टेम्परेचर चेन्ज भइरहेको छैन भने, स्टेट चेन्ज भइरहेको छ भने त्यतिखेर आउने फर्मुला भनेको Q is equal to M into L भन्ने कुरा हो होइन। Q is equal to M into L भन्ने फर्मुला लगाएर हामीले सल्भ गर्छौँ। यदि ऊ चेन्ज भइरहेको छ, यदि स्टेट चेन्ज भइरहेको छ, टेम्परेचर चेन्ज भइरहेको छैन, यदि स्टेट चेन्ज भइरहेको छ भने Q is equal to M into L भन्ने फर्मुला लाउँछौँ। यदि स्टेट चेन्ज नभएर चाहिँ टेम्परेचर चेन्ज भइरहेको छ भने Q is equal to MS theta formula लाउँछौँ, एन्सर सल्भ गर्छौँ। अहिले चाहिँ हामीले टेम्परेचर चेन्ज गरेको छ, फर्मुला एन्सर निकाल है त। सो एकदम सिम्पल छ। क्यू भनेको चाहिँ मलाई 420 दिएको छ अनि is equal to mass भनेको चाहिँ 20 ग्राम दिएको छ। सो हामीले 20 ग्राम पुट गर्छौँ। अनि त्यसपछि हाम्रो स्पेसिफिक क्यापेसिटी भनेको चाहिँ हामीलाई भ्यालु हाल्नु पऱ्यो होइन। सो 20 ग्राम चाहिँ यसलाई केजीमा कन्भर्ट गरौँ। 20 ग्राम भनेको 20 डिभाइड बाई 1000 केजी हुने भयो। अनि त्यसपछि स्पेसिफिक क्यापेसिटी भनेको चाहिँ हामीलाई अहिले वाटर दिएको छ। सो वाटरको स्पेसिफिक क्यापेसिटी भ्यालु सबैलाई याद होला है त, याद गर्नुपर्छ ल। There are certain constants that you need to remember. So वाटरको specific capacity चाहिँ याद गरेको हुनुपर्छ। 4200 हुन्छ है त एसएस सिस्टममा चाहिँ। सो वाटरको स्पेसिफिक क्यापेसिटी भनेको 4200 एसएस सिस्टममा डेल्टा निकाल भनेको छ। सो भ्यालु पुट गरेर एन्सर निकाल्ने क्वेसन एकदम सिम्पल छ। सल्भ गर, यो जिरो यो जिरो क्यान्सल भयो, यो दुईवटा जिरो यो दुईवटा जिरो क्यान्सल भयो। 42 इन्टु 10 भनेको चाहिँ 420 भयो। त्यही भएर डी थिटा इक्वल कति आयो, 10 डिग्री सेल्सियस आयो। 10 डिग्री सेल्सियस भनेको चाहिँ हाम्रो option number A answer. 43को be हालेको छ, 5 kelvin 4200 del theta 5 degree Celsius कसरी आयो? ए यहाँ सरी यहाँ चाहिँ 2 पनि छ है त, इक्जाममा नबिर्सिने, ठिक छ। यसरी इक्जाममा मिस्टेक चाहिँ नगर्ने, यहाँ 2 छ, त्यही भएर चाहिँ हामीले 2लाई पनि बिर्सनु भएन। त्यही भएर 10 डिभाइड बाई 2 गर्छौँ हामीले, भनेपछि हाम्रो 5 डिग्री सेल्सियस एन्सर आउँछ option number A, option number B है त। 5 डिग्री सेल्सियसको चेन्ज भनेको 5 केल्भिन पनि होला, चेन्ज चाहिँ बराबर हुन्छ है त। डिग्री सेल्सियस र डिग्री केल्भिनको चेन्ज चाहिँ बराबर हुन्छ। 5 डिग्री सेल्सियसको चेन्ज भनेकै 5 केल्भिनको चेन्ज हो, किनभने डिग्री सेल्सियस र डिग्री फरेनहाइटको स्केलमा चाहिँ जुन अप्पर फिक्स पोइन्ट र लोवर फिक्स पोइन्टको भ्यालु छ त्यो चाहिँ डिफ्रेन्सेसहरू चाहिँ कन्सट्यान्ट छ। 100 डिभिजन डिग्री सेल्सियस स्केलमा पनि छ र 100 डिभिजन भनेको चाहिँ हाम्रो केल्भिन स्केलमा पनि छ। सो दुवै स्केलमा टेम्परेचर डिफ्रेन्स भन्ने कुरा चाहिँ बराबर छ। त्यही भएर 5 डिग्री सेल्सियसको चेन्ज भन्न खोजेको 5 केल्भिनको चेन्ज हो उसको लागि चाहिँ, चेन्जको लागि चाहिँ। सिम्पल छ त क्वेसन, मैले धेरै एक्सप्लेन गरिनँ, एकदम सिम्पल छ। यो फर्मुला सम्झिने यदि ल्याटेन्ट हिटको चर्चा गरेको छ, स्टेट चेन्ज भइरहेको छ भने, र यो फर्मुला सम्झिने यदि टेम्परेचर चेन्ज भइरहेको छ भने चाहिँ। भ्यालु क्वेसन सोधेको छ, याद गर्ने हो। मास भनेको चाहिँ 420 ग्राम दिएको थियो, त्यसलाई हामीले एसआई सिस्टममा केजीमा लानु पऱ्यो, डिभाइड 1000 गरी, र स्पेसिफिक क्यापेसिटी भनेको 4200 हामीले चाहिँ याद गर्नुपर्छ यो कुरा चाहिँ। आइसको स्पेसिफिक क्यापेसिटी 4200, सरी वाटरको स्पेसिफिक क्यापेसिटी भनेको चाहिँ 4200, त्यस्तै आइस भन्ने कुरा हुन्छ अर्को, आइसको स्पेसिफिक क्यापेसिटी भनेको चाहिँ 2100 हुन्छ, वाटरभन्दा ठ्याक्कै आधा हुन्छ, नबिर्सिने है त। सर्टेन भ्यालुजहरू हुन्छ जुन चाहिँ बिर्सनु भएन। यो क्वेसन हेर, यो क्वेसनमा लास्ट सेटमा एक्सप्लेन गरेको थिएँ त, सेट नम्बर 18मा मलाई जहाँसम्म याद छ। यहाँ चाहिँ प्रेसर र एनर्जीको रिलेसन सोधिरहेको छ र हामीले चाहिँ प्रेसर र एनर्जीको रिलेसन सोधिरहेको छ। तिमीहरूले पढ्छौँ काइनेटिक थ्योरी अफ ग्यासको अनुसार चाहिँ पी भनेको 1/3 अनि रो अनि सी स्क्वायर हुनुपर्छ भनेर पढ्छौँ, जहाँ चाहिँ रो भनेको डेन्सिटी हो र सी भनेको चाहिँ हाम्रो भेलोसिटी भन्न खोजेको होइन। काइनेटिक एनर्जीको फर्मुला पनि पढ्यो तिमीहरूले। काइनेटिक एनर्जी भनेको चाहिँ 1/2 अनि मास इन्टु भेलोसिटीको स्क्वायर हुनु पऱ्यो काइनेटिक एनर्जी भनेको। मलाई अहिले यो प्रेसर र काइनेटिक एनर्जीको रिलेसन सोधिरहेको छ, प्रेसर र काइनेटिक एनर्जीको रिलेसन होइन। म के गर्छु, दुवैलाई डिभाइड गरिदिन्छु, यो दुवैलाई डिभाइड गरिदिने। सो मैले के पाउँछु, pressure divided by kinetic energy is equal to 1 divided by 3 into 1 अनि माथि 2 ले मल्टिप्लाई गर्छौँ। अनि यहाँ चाहिँ माथितिर डेन्सिटी छ, तलतिर मास छ, अनि सी स्क्वायर सी स्क्वायर भनेर तलतिर क्यान्सल भइहाल्यो। सो हाम्रो यति फर्मुला आयो, भ्यालु आयो, सिम्पल छ है त। प्रेसरको फर्मुला यो हुन्छ, यो चाहिँ काइनेटिक थ्योरी अफ पोस्टुलेट्स ग्यासबाट हो हैन, 1/3 रो सी स्क्वायर भनेर सम्झिनु पऱ्यो। र काइनेटिक एनर्जी भनेको 1/2 MC square, C भनेको भेलोसिटी, त्यो भएर प्रेसर बाई काइनेटिक एनर्जी भनेको यति हुन्छ। यसलाई तिमीहरूले सल्भ गर्यो भने pressure divided by kinetic energy is equal to के पाउँछौँ, 2 डिभाइडेड बाई 3 र डेन्सिटी बाई मास छ हैन, डेन्सिटी बाई मास छ। सो डेन्सिटीको भ्यालु पुट गरेर डेन्सिटी भनेको मास डिभाइड बाई भोल्युम हो। सो डेन्सिटी भनेको चाहिँ mass divide by volume into mass र तल माथि मास मास क्यान्सल भयो, भन्नाले 2/3 इन्टु भोल्युम भन्ने कुरा पायो। यसलाई हामीले चलायो भने हामीले यस्तो कुरा पाउँछौँ हेर। मलाई क्वेसनले काइनेटिक एनर्जी सोधिरहेको छ। So kinetic energy per unit volume is equal to 3 divide by 2 times P भन्ने कुरा चाहिँ पाउँछौँ हामीले है त। यसलाई सल्भ गर्ने काइनेटिक यता लग अनि यो 2/3 भन्ने कुरा यता ल्याउँ। So kinetic energy by volume भनेको 2/3 टाइम्स पी भन्ने कुरा पाउँछौँ। क्वेसनले यही त सोधेको, क्वेसन के सोधेको त, the energy density भनेर सोधिरहेको छ होइन क्वेसनले। क्वेसन सोद्धा एनर्जी डेन्सिटी, एनर्जी डेन्सिटी भनेको एनर्जी बाई भोल्युम हो। एनर्जी डेन्सिटी भनेको के हो, एनर्जी बाई भोल्युम हो। सो एनर्जी बाई भोल्युम भनेको 2/3 P, 2/3 P भनेपछि 3/2 P भयो। सो 3/2 भनेपछि हाम्रो अप्सन नम्बर ए गयो होइन, 145को अप्सन, 144को अप्सन नम्बर बी जान्छ है, 2/3। यसलाई सल्भ गरेर ल अलिअलि म्याथमेटिक्स हेरौँ त। मैले के लेखेको छु, P divided by kinetic energy is equal to 2 divide by 3 times 1/3 होइन, P divide by K is equal to 1/3 भनेपछि हाम्रो 2/3 टाइम्स गयो, 1/3 अनि 2/3 दिएको छ होइन। सो 2 डिभाइडेड बाई 3 अनि त्यसपछि काइनेटिक एनर्जी भन्ने कुरा जान्छ। ठिक छ, प्रेसर दिएको छ अनि काइनेटिक एनर्जी चाहिँ निकाल भनेको छ। ठिक छ, यसलाई चलायो भने 2/3 टाइम्स भी भयो। अनि त्यही भएर मलाई एनर्जी डेन्सिटी भनेको चाहिँ एनर्जी बाई प्रेसर गर्नु पऱ्यो हामीले होइन। So kinetic energy divided by volume गऱ्यो भने, काइनेटिक एनर्जी डिभाइडेड बाई भोल्युम गऱ्यो भने हाम्रो सेम आउँछ त। काइनेटिक एनर्जी बाई भोल्युम गर्दाखेरि त त्यही आउँछ। यसलाई चलाउँ है त। अप्सन्सहरू अलि उल्टो उल्टो दिएको छ ल। यहाँ चाहिँ पी is equal to के आउँछ हाम्रो 2/3 टाइम्स काइनेटिक एनर्जी भन्ने कुरा चाहिँ आउँछ है त। काइनेटिक एनर्जी टाइम्स भोल्युम भन्ने कुरा चाहिँ होस् आउँछ, काइनेटिक एनर्जी टाइम्स भोल्युम भनेर चाहिँ। सो प्रेसर भनेको 2/3 टाइम्स काइनेटिक एनर्जी भन्ने कुरा आयो। यहाँ चाहिँ दिएको छ हामीले प्रेसर भनेको 2/3 टाइम्स एनर्जी भनेको छ, अप्सन नम्बर बी। क्वेसनले उल्टो सोधेको छ, क्वेसनले एनर्जी डेन्सिटी भनेर सोधिरहेको छ, ए रिलेसन चाहिँ सोधेको, ठिक छ, ठिक छ। सो एनर्जी डेन्सिटी भनेको यदि ई भनेर भनिरहेको छ, so kinetic energy into volume भनेको हाम्रो एनर्जी डेन्सिटी भयो, त्यही भएर P is equal to 2/3 times हामीले ई गर्छौँ। ठिक छ, ठिक छ, ठिक छ, एक्सप्लेनेसन ठिक छ के अरे है त। सो एकदम सिम्पल छ, खालि हामीले दुईवटा फर्मुला मात्रै सम्झिनु पऱ्यो। प्रेसर भनेको 1/3 रो सी स्क्वायर र काइनेटिक एनर्जी भनेको 1/2 MC square, बाँकी भ्यालु पुट गर्ने अनि एन्सर बनाउने ल। सो प्रेसर भनेको चाहिँ 2/3 टाइम्स ई भन्ने कुरा जान्छ। त एनर्जी भन्यो भने एनर्जी भनेको चाहिँ 3 P divide by 2 भन्ने कुरा हुन्छ। सो अप्सन के दिएको छ त्यो अनुसारले चाहिँ ठिक रहनु है त। यहाँ चाहिँ प्रेसरवाला अप्सन सर दिएको छ, त्यही भएर प्रेसर भनेको 2/3 ई अथवा एनर्जी भनेर सोधेको भए एनर्जी भनेको चाहिँ 3/2 टाइम्स ई भन्ने कुरा, 3/2 टाइम्स पी भन्ने कुरा जान्थ्यो। ल मैले चाहिँ यति एक्सप्लेन गरेँ, हप सिम्पल छ। यो क्वेसन हेर, the specific capacity of gas at isothermal process भनेर सोधिरहेको छ। आइसोथर्मल मैले बकाइदा भनेको थिएँ त, यो सेट 8को कति हो यो 17 18को लास्ट सेट होइन, सेट 18को एक्सप्लेनेसन दिँदाखेरि चाहिँ मैले त्यतिखेर भनेको थिएँ, त्यतिखेर क्वेसन के सोधेर ग्यास is compress एडियाबेटिकली, त्यतिखेर चाहिँ एडियाबेटिकली सोधेको थियो। अनि मैले भनेको थिएँ कि एडियाबेटिक प्रोसेसमा चाहिँ यदि सोध्यो भने क्यू भन्ने कुरा कन्सट्यान्ट हुन्छ, त्यही भएर जेरो भनेर चाहिँ हाम्रो एन्सर आउँछ भनेर मैले त्यतिखेर त्यो टिक लागेको थिएँ अप्सन नम्बर ए। एडियाबेटिक सोद्धाखेरि चाहिँ जेरो टिक लाउनु। मैले त्यो भिडियोमा भनेको थिएँ, बोलेको थिएँ कि इक्जाममा एडियाबेटिक सँगसँगै आइसोथर्मल पनि सोधिन्छ र आइसोथर्मल सोध्यो भने आइसोथर्मलको लागि चाहिँ स्पेसिफिक क्यापेसिटी इन्फाइनाइट आउँछ भनेर मैले भनेको थिएँ। यसको एन्सर इन्फाइनाइट हुन्छ। यति सिम्पल क्वेसन छ। भिडियोको एक्सप्लेनेसनबाट क्वेसन सोधेको छ है त। मलाई के लागिरहेको छ कि मेरो सेट 18को एक्सप्लेनेसन नेमको क्वेसन बनाउने टिचर सरले हेर्नुभयो अनि हेरिसकेपछि यहाँ चाहिँ आइसोथर्मल सोधेको छ, अझै सरले चाहिँ आइसोथर्मल प्रोसेसको बारेमा एक्सप्लेन गरिदिएको छ, अब यो सेटमा आइसोथर्मल सोधिदिउँ भनेर चाहिँ त्यस्तो गरे जस्तो लाग्छ मलाई चाहिँ है त। जोक्स अपार्ट, तर इक्जाममा क्वेसन्सहरू चाहिँ रिपिट हुन्छ, मैले भन्न खोजेको मात्रै हो ल। इक्जाममा क्वेसन्सहरू रिपिट हुन्छ, तिमीहरूले हेर्नु पऱ्यो, भिडियोजहरू हेर्नु पऱ्यो। मैले सेट 8देखि सेट 18सम्मको भिडियोजहरू एक्सप्लेन गरेको छु अनि त्यो एक्सप्लेन गर्दाखेरि लगभग 10वटा सेट छ, प्रत्येक सेट चाहिँ 3 आवर्सको छ, 3 इन्टु 10 भनेको लगभग 30 आवर्स भयो। तिमीहरूले एक दिनमा 15 घन्टा पढ्छु भने पनि 2 दिनमा 30 आवर्स ल, होइन एक दिन 10 घन्टा मात्रै पढ्छौ। सो 10 10 10 3 दिनमा तिमीहरूले होल फिजिक्स सबै थोक भ्याउन सक्छौ। सबै सेट्सको एक्सप्लेनेसन हेर, नेक्स्ट सेटबाट तिमीहरूको इक्जाममा क्वेसन्सहरू 80% आउन थाल्छ कि 40 मार्क्सभन्दा बढी क्वेसन त रिपिटै भइरहेको छ, मैले देखाइरहेको छु एभ्री क्वेसन्सहरू रिपिटेड छन् भनेर। सेट सँगसँगै एक्सप्लेनेसन पनि हेर्नु है त, डिटेल भिडियो हेर्नु।
ठिक छ, फिजिक्स गाह्रो छैन है त। थ्योरी पढेर चाहिँ काम छैन, म त्यही भन्छु। थ्योरी पढेर चाहिँ थ्योरी पढ्ने हो, रिभिजनको लागि चाहिँ पढ्ने हो, सेट्सहरू पढाउँदा भन्दा रिभिजन चाहिँ गर्ने हो, त्यसको लागि मात्रै थ्योरी याद राख्नु। अथवा इक्जाममा क्वेसन्सहरू चाहिँ क्वेसन्सबाटै सोध्छ, क्वेसन्सहरू नै रिपिट गर। यो क्वेसन्सहरू प्र्याक्टिस गर्यो भने इक्जाममा अभियसली स्कोर इन्क्रिज हुँदै जान्छ। भिडियो हेर्नु पऱ्यो है त, भिडियो हेर्नु पऱ्यो, सबै भिडियो फ्रीमा हालिदिएको छु, हेर्नु पऱ्यो ल। सो 145 को अप्सन नम्बर ए एन्सर भयो इन्फाइनाइट है त, मैले यहीँ बोलेको छु ल। नेक्स्ट क्वेसन हेर, क्वेसन चाहिँ धेरै सिम्पल छ। 146 नम्बरको एउटा बडीलाई हामीले कुल गर्दैछौँ अनि 70बाट 60मा कुल गर्दाखेरि चाहिँ 5 मिनट लागिरहेको छ। अनि त्यही बडीलाई यदि हामीले 100बाट 90मा कुल गऱ्यो भने चाहिँ त्यतिखेर कति लाग्छ भनेर क्वेसनले सोधिरहेको छ। 90बाट 100 पुर्याउँदाखेरि चाहिँ कति हिट लाग्छ भनेर क्वेसनले सोधिरहेको हो है त, कति हिट लाग्छ, कति टाइम लाग्छ भनेर चाहिँ। सो फन्डा के हुन्छ, हामीले बडीलाई चाहिँ यदि सर्टेन हाई टेम्परेचरबाट लो टेम्परेचरमा कुल गर्दै कुल गर्दै कुल गर्दै गयो भने चाहिँ रेट अफ कुलिङ भन्ने कुरा चाहिँ directly proportional to temperature difference between body and surrounding हुन्छ। Rate of cooling is directly proportional to the temperature difference between body and surrounding हुन्छ। सो बडी र सराउन्डिङको यदि टेम्परेचर डिफरेन्स बढी छ भने सब्सट्यान्स चाहिँ छिटो कुल हुन्छ क्या, छिटो कुल हुन्छ। यदि temperature difference between body and surrounding कम भयो भने कुल हुनको लागि बढी टाइम लाग्छ। इक्जाममा 70बाट 60 पुग्नको लागि 5 मिनट लागिरहेको छ भनेपछि 100बाट 90 भन्नाले टेम्परेचर डिफरेन्स बढी हुने भयो होइन, सराउन्डिङको त फिक्स हुन्छ। सो टेम्परेचर डिफरेन्स बढी हुने भयो, बढी टेम्परेचर भयो भने छिटो कुल हुन्छ अभियसली। सो 100बाट 90 त झन् छिटो कुल हुन्छ कि, झन् छिटो कुल हुनु भनेको कम टाइम लाग्नु हो, लेस देन 5 मिनट टाइम लाग्छ, टाइम अझै कम लाग्छ है। न्युटन्स लज अफ कुलिङ अनुसार the rate of cooling is directly proportional to average temperature of the substance, र त्यसलाई चाहिँ सराउन्डिङसँग घटाउने हो, temperature difference between substance and the surrounding. 100बाट 90मा पुग्नको लागि यदि 2 मिनट्स लाग्छ भने 90बाट 80 पुग्नको लागि 3 मिनट लाग्ला, 80बाट 70 पुग्नको लागि 3.5 मिनट लाग्ला, 70बाट 60 पुग्नको लागि 5 मिनट लाग्ला। जति टेम्परेचर डिफरेन्स कम हुँदै कम हुँदै गयो त्यति बढी टाइम लाग्दै जान्छ। रेट अफ कुलिङको भ्यालु चाहिँ त्यति नै कम हुँदै कम हुँदै जान्छ है त। न्युटन लज अफ कुलिङबाट क्वेसन सोध्छ इक्जाममा, धेरैचोटि सोधिसकेको छ, मैले यहाँ देखाइरहेको छु तिमीहरूलाई। यो चाहिँ सेट 8मा कहाँबाट सुरु गरौँ ल, यहाँबाट सुरु गर्छु। यो चाहिँ सेट 16को हो। सेट 16मा चाहिँ यहाँबाट क्वेसन सोधेको थियो। क्वेसन पनि एक्ज्याक्टली सेम छ जस्तो लाग्छ मलाई। यहाँ चाहिँ 70 60 दिएको छ अनि यहाँ चाहिँ 60 र 50 भनेर सोधेको थियो होइन। यहाँ त सेट 16मा यहाँ चाहिँ liquid is cool from 70 to 60 in 5 minute अनि the time taken to cool it from 60 to 50 कति होला भनेर सोधेको थियो। सो 60 टु 50 भनेको टेम्परेचर डिफरेन्स कम भयो, कम टेम्परेचर डिफरेन्स भयो भने झन् बढी टाइम लाग्छ कुल हुनको लागि होइन, रेट अफ कुलिङ स्लो भइहाल्छ, टाइम बढी लाग्छ। सो यसको एन्सर भनेको चाहिँ मोर देन 5 मिनट थियो है त। 70 65 हो, 60 टु 50 भन्यो भने मोर देन 5 भयो अभियसली। तर क्वेसनले हामीले अहिले 100 टु 90 सोधिरहेछ, 100 90 भनेको त्यसो लेस देन 5 होला है त। कुनै बेला मोर देन 5, कुनै लेस देन 5 वाला क्वेसन्सहरू सोधिरहेको छ इक्जाममा। क्वेसन चाहिँ बनाउनु मिल्दैन क्या एक्स्ट्रा। न्युटन लज अफ कुलिङबाट के चाहिँ सोध्न मिल्छ उसले, एउटा यो क्वेसन सोध्न मिल्छ कसलाई बढी टाइम लाग्छ भनेर, एउटा न्युमेरिकल सोध्न मिल्छ कतिको हुन्छ भनेर चाहिँ। यहाँ पनि क्वेसन सेम जस्तो लाग्छ मलाई। यो पनि 60 टु 50 दिएको छ, कतिचोटि सोधेको छ, यो सेट 8मा सोधेको छ, सेट 16मा सोधेको छ, सेट 19मा सोधिरहेको छ। एउटा अझै सेट थियो ल, यो पनि हेर, यो सेट कति हो, सेट 9मा चाहिँ यसको न्युमेरिकल सोधेको थिएँ न्युटन लज अफ कुलिङबाट। सो एकदममा न्युमेरिकल पनि आउँछ ल यो न्युटन लज अफ कुलिङबाट। यो दुईवटा क्वेसन सोध्छ, एउटा चाहिँ less than 5 minute more than 5 minute लाग्छ भनेर सोध्छ क्वेसन, अर्को भनेको चाहिँ यो न्युटन लज अफ कुलिङबाट क्वेसन सोधिदिन्छ, न्युटन लज अफ कुलिङको फर्मुलाबाट है। मैले सेट 9मा यसको फर्मुलावाला क्वेसन चाहिँ बनाउन सिकाइदिएको थिएँ ल। यो भ्यालुजहरू पुट गरेर कसरी एन्सर निकाल्ने भनेर हेर्ने, यो धेरै इम्पोर्टेन्ट छ। म्याक्सिमम् स्टुडेन्ट्सहरूलाई गाह्रो पनि मानिरहेको हुन्छ यो क्वेसन सल्भ गर्नको लागि। न्युटन लज अफ कुलिङ आउने बित्तिकै सर यहाँदेखि यहाँ, यहाँदेखि यहाँ एभरेज कसरी लिने, कसरी सब्ट्र्याक्ट गर्ने, कसरी एन्सर निकाल्ने गाह्रो मानिरहेको हुन्छ। तर क्वेसनै अरू बनाउन मिल्दैन कि त एक्जामिनरले क्वेसन बनायो भने यो बनाउँछ या त यो बनाउँछ। क्वेसन्सहरू चाहिँ 1 2 3 चोटि त बनाइसकेको छ, अझै 4-5 चोटि बनाउला तिमीहरूको इक्जामसम्म। इक्जाममा पनि बनाउँछ, एक्जामिनरले पनि बनाउला तिमीहरूको सीमा, अथवा बनाउन मन लाग्यो भने यो क्वेसन बनाउला। There are, फेरि भन्छु, there are limited number of things that can be asked है त। सबै क्वेसन्सहरूलाई तिमीहरूलाई एक्सपोजर म दिइरहेको छु, हेर्ने भिडियो हेर्ने एक्सपोजर दिइरहेको छु तिमीहरूले चाहिँ ल। सो यो पनि गएर हेर्नु है त, सेट 9मा कसरी मिस गरेको छ भने पुरानो भिडियो हेरिरहेको छैन भने गएर चाहिँ हेर्नु। जस्ट यहाँ 500 जति भ्युज आएको छ, thank you for that, गएर चाहिँ हेर्नु है त। एकदम सिम्पल कन्सेप्ट, सिम्पल वेमा मैले एक्सप्लेन गरिदिएको छु, एकदम सिम्पल छ। यो क्वेसन हेर, क्वेसनै सेम छ, म त फेरि एक्सप्लेन गर्दिनँ है त। Plane mirror rotated angle theta reflected 2 theta, यहाँ पनि plane mirror reflected angle theta reflected ray 2 theta होइन, क्वेसन चाहिँ सेम छ कि रिमेन सेम, यसको पनि एन्सर रिमेन सेम। यदि हामीले मिररलाई थिटा एङ्गलमा रोटेट गऱ्यो भने त्यसको जुन इमेज हुन्छ त्यो इमेज भन्ने कुरा चाहिँ 2 थिटा एङ्गलमा रोटेट हुन्छ। यदि मिररको रोटेटिङ स्पिड ओमेगा हो भने इमेजको रोटेटिङ स्पिड भनेको 2 ओमेगा हुन्छ, तर साइज अफ इमेजलाई केही फरक पर्दैन कि है। मैले यो सेट 11 एक्सप्लेन गर्दाखेरि चाहिँ त्यतिखेर प्लेन मिररको सबै प्रपर्टिजहरू पढाइदिएको थिएँ।
प्लेन मिररमा सबै प्रपर्टी है त, यो प्लेन मिररको इन्टेन्सिटीवाला प्रपर्टी, प्लेन मिररको डेभिएसनवाला प्रपर्टीदेखि लिएर प्लेन मिररको एभ्रिथिङ मैले त्यहाँ एक्सप्लेन गरिदिएको थिएँ। प्लेन मिररमा नम्बर अफ इमेज कतिवटा फर्म हुन्छ, दुईवटा मिररलाई सर्टेन एङ्गल इन्क्लाइन गरेको छ भने प्लेन मिररको प्रपर्टिज के हुन्छ, लेटरल इन्भर्जन भने के हो, कति एङ्गलमा रोटेट गर्यो भने के हुन्छ, प्लेन मिररमा अब्जेक्टको हाइट कति भयो भने इमेजको हाइट कति हुनु पऱ्यो, सबै थोक मैले एक्सप्लेन गरिदिएको छु ल। भिडियो गरेर हेर्नु है त। यो भिडियोमा critical angle of diamond is भनेर सोधिरहेको छ ल। सो क्रिटिकल एङ्गलको भ्यालुजहरू पनि हामीलाई इक्जाममा सोध्छ है त। हामीले बुझ्छौँ कि डायमन्डको क्रिटिकल एङ्गल सबसे कम हुन्छ भनेर, किनभने डायमन्डमा टोटल इन्टरनल रिफ्लेक्सन भन्ने फेनोमेना अकर गरिरहेको हुन्छ, जसले गर्दाखेरि डायमन्ड ब्रिलियन्ट हुन्छ, डायमन्ड टल्किन्छ। त्यही भएर डायमन्डको क्रिटिकल एङ्गल भन्ने कुरा चाहिँ एकदमै कम हुन्छ। यो अप्सन्सहरूमध्ये सबसे कम भनेको 24, त्यही भएर एन्सर 24 तिमीहरूले यतिकै टिक लाउँछौ। त्यही पनि सबैको क्रिटिकल एङ्गल भन्ने कुरा याद राख्नु है त। यो जुन 49 छ, यो 49 डिग्री भनेको चाहिँ हाम्रो वाटर एयर इन्टरफेसको लागि क्रिटिकल एङ्गल हो ल। वाटर अनि एयर इन्टरफेसको लागि क्रिटिकल एङ्गल हो भन्नाले वाटर र एयरको जुन इन्टरफेस हुन्छ त्यतिखेर चाहिँ क्रिटिकल एङ्गल भनेको चाहिँ हामीले 49 डिग्री पाउँछौँ। यो 24 भनेको डायमन्डको लागि भइहाल्यो। र यो 41 र 39 हेऱ्यो भने यहीँ दिएको छ ल। यो 41 भनेको चाहिँ क्राउन ग्लासको लागि हो र यो 39 भनेको चाहिँ फ्लिन्ट ग्लासको लागि हो ल, फ्लिन्ट ग्लासको लागि। सो ग्लास पनि टु टाइप्सको हुन्छ, एउटा क्राउन ग्लास एउटा फ्लिन्ट ग्लास भनेर तिमीहरूले पढ्छौ। र क्राउन ग्लासको लागि चाहिँ क्रिटिकल एङ्गल भनेको 41 डिग्री हो र फ्लिन्ट ग्लासको लागि क्रिटिकल एङ्गल भन्न खोजेको चाहिँ 39 डिग्री हो। वाटरको लागि चाहिँ 49 डिग्री अनि डायमन्डको लागि चाहिँ 24 डिग्री याद राख्ने है त। क्रिटिकल एङ्गलको भ्यालु जति कम भयो त्यति नै इजिली टोटल इन्टरनल रिफ्लेक्सन भन्ने कुरा अकर हुन्छ। डायमन्डको क्रिटिकल एङ्गल कम भएको हुनाले डायमन्डमा चाहिँ total internal reflection easily occur हुन्छ, त्यही भएर डायमन्ड चाहिँ टल्किन्छ। नेक्स्ट क्वेसन हेरौँ। Angle of prism depends upon भनेर सोधिरहेको छ। एङ्गल अफ प्रिजम केमा डिपेन्ड गर्छ भनेर सिम्पल छ। मैले युट्युबमा वान च्याप्टर डे भनेर सिरिज सुरु गरेको छु। त्यो सिरिजमा चाहिँ मैले एभ्री च्याप्टरलाई 1 आवरको भित्रमा रिभाइज गरिदिने गर्छु। धेरै इम्पोर्टेन्ट छ। इक्जाममा तिमीहरूलाई जतिसुकै पढे पनि लास्टमा सम्झिने भनेको यही आधा घन्टाको भिडियो हो, आधा आधा घन्टामा त, आधा आधा घन्टामा होल च्याप्टरलाई म पढाइदिने गर्छु। इक्जाममा तिमीहरूले जतिसुकै डिटेलमा पढ, लास्टमा सम्झिने भनेको यो कुरा मात्रै हो। त्यही भएर भिडियोजहरू चाहिँ हेर्नु, त्यही भिडियोबाट क्वेसन्सहरू पनि सोधिरहेको हुन्छ इक्जाममा चाहिँ है त। मैले जे जे क्वेसन्स इक्जाममा सोधेको छ सबै क्वेसन मैले काहीँ न काहीँ पढाएको छु, यति सिम्पल छ। जे जे कुरा पढाएको छैन त्यो कुरा म भिडियोमा भनिदिरहेको हुन्छु। त्यही भएर एभ्री सेटको एक्सप्लेनेसन हेरौँ। तिमीहरूले अझै अन्तिमसम्म पुग्दा पुग्दा त there will be no new questions के इक्जाममा that can be asked है त। यो नेमको मोडल्सहरू चाहिँ एकदम राम्रो हुन्छ ल। इक्जाममा तिमीहरूले नेमको मोडलमा जति स्कोर गर्छौ इक्जाममा पनि मोरलेस तिमीहरूको त्यति नै स्कोर आउँछ। सीमा पनि म्याक्सिमम् स्टुडेन्ट्सहरूले दिने भनेको नेमकै हो, प्र्याक्टिस पनि त्यहीँबाट गरिरहेको हुन्छ। त्यही भएर चाहिँ जति स्कोर यहाँ ल्याउँछौँ त्यति स्कोर नै के गर्छौँ इक्जाममा ल्याउने गर्छौँ है त। त्यही भएर चाहिँ मैले त्यही भएर नेमकै सेट्स एक्सप्लेन गरिरहेको छु। स्ट्यान्डर्ड हुन्छ जस क्वेसन्सहरू चाहिँ इक्जाममा पनि यस्तै यस्तै क्वेसन सोध्ने होला। यिनीहरूले रिपिट गरिरहेको छ भनेपछि इक्जामहरूले पनि अभियसली रिपिट गर्छन् क्वेसन्सहरू चाहिँ, त्यही भएर धेरै इम्पोर्टेन्ट छ। Angle of prism deviation depends upon भनेर सोधेको छ। हामीले एङ्गल अफ डेभिएसनको फर्मुला याद राख्ने हो, I plus E minus अनि R1 plus R2 भने पनि हुन्छ, माइनस ए भने पनि हुन्छ है त। जहाँ चाहिँ आई भनेको एङ्गल अफ इन्सिडेन्स, ई भनेको एङ्गल अफ इमर्जेन्स, ए भनेको चाहिँ हाम्रो एङ्गल अफ प्रिजम भन्ने कुरा भयो होइन। सो यो फर्मुला मैले यहाँ पनि लेखाएको छ नेट डेभिएसनको फर्मुला। ल, सो एङ्गल अफ प्रिजम एमा डिपेन्ड गर्छ, एङ्गल अफ इन्सिडेन्स आईमा डिपेन्ड गर्छ, मटेरियल अफ प्रिजम रिफ्र्याक्टिभ इन्डेक्समा डिपेन्ड गर्छ अभियसली। डेभिएसन भन्ने कुरा चाहिँ रिफ्र्याक्टिभ इन्डेक्समा पनि डिपेन्ड गर्छ, किनभने रिफ्र्याक्टिभ इन्डेक्सले नै यो आई र ईको भ्यालु डिसाइड गर्ने हो। त्यही भएर सबै थोकमा डिपेन्ड गर्छ, all of the above. Option number answer simple छ है त। ल नेक्स्ट क्वेसन हेरौँ। Young's double slit experiment is performed in air and in water. Question same छ, performed in air and in water. त्यसपछि फ्रिन्ज विड्थ के होला, यसको एन्सर बी हुन्छ, will decrease भनेर। हामीले फ्रिन्ज विड्थको फर्मुला पढ्छौँ। बी भनेको चाहिँ lambda capital D divide by D भन्ने कुरा हुन्छ। हामीले एयरबाट वाटरमा लाँदाखेरि चाहिँ वेभलेन्थ भन्ने कुरा डिक्रिज भइहाल्छ। मैले पुरै एक्सप्लेन गरेँ त। वाटरमा के हुन्छ, वाटरमा चाहिँ भेलोसिटी भन्ने कुरा कम हुन्छ, भेलोसिटी कम भएको हुनाले वेभलेन्थ भन्ने कुरा कम भएको र वेभलेन्थ कम भइसकेपछि फ्रिन्ज विड्थ पनि कम हुन्छ, बिटा पनि कम हुन्छ, त्यही भएर will decrease जान्छ। रिपिटेड छ क्वेसन, सेट इलेभेनबाट क्वेसन्सहरू रिपिटेड छ, रिपिटेड छ question. What is the reciprocal of length of curvature question हेर, what is the reciprocal of length of curvature, क्वेसनै same छ कि एन्सर कर्वेचर मैले टिक लगाएको थिएँ कर्वेचर, तिमीले भिडियो हेऱ्यो होला है त। एक्सप्लेनेसनको लागि यो भिडियो पनि हेर्नु, पढ्ने है त, अल्छी नमान्ने। सर यति धेरै भिडियो दिनुहुन्छ मैले कसरी पढ्नु, अरे भनिरहेको छु जम्मा 30 आवर्सको भिडियो छ मैले अहिलेसम्म एक्सप्लेन गरेको। दिनमा 10 घन्टा मात्रै पढे पनि 3 घन्टा फिजिक्स मात्रै पढ्छु, अनि त्यसपछि अर्को सेटबाट चाहिँ म एक्जाममा 40 प्लस ल्याउँछु भनेर सोच न। फिजिक्समा 40 प्लस ल्याउनु भन्नु धेरै ठुलो कुरा हो है त। तिम्रो कतिको तेल निस्किन्छ 40 प्लस ल्याउनको लागि फिजिक्समा, त्योभन्दा पनि हाई स्कोर गर्छु भने पनि सबै थोक मैले एक्सप्लेन गरिदिइरहेको छु है त। 3 दिनको टाइम छुट्याउ अनि ठ्याक्कै 3 डेजमा चाहिँ म फुल फिजिक्सको जति पनि डाइरेक्ट डिस्कसन गर्नु भएको छ सबै डिस्कसन हेर्छु भनेर भन। त्यसपछिको फर्दर सेट्सहरूको एक्जाम दियो, त्यो सेट्सहरूमा तिमीहरूको स्कोर 40 प्लस आएन भने फेरि मेरो भिडियोमा आएर कमेन्ट गर्नु, सर मेरो यो सेटमा त 40 प्लस आएन। म एक्सप्लेनेसन दिँदाखेरि चाहिँ 40 प्लस क्वेसन्सहरू मैले एक्सप्लेन गरेको भिडियोबाटै छ भनेर तिमीहरूले प्रुभ गरेर देखाउँछु।
पढ्नु पऱ्यो, तिमीहरूले पढ्नु पऱ्यो, अल्छी मानेर भएन। पढ्नको लागि कहाँ कहाँबाट पढिरहेको हुन्छ, यत्रो डिटेलमा पढिरहेको हुन्छ। एउटा च्याप्टर चाहिँ 10 दिन 15 दिन लगाएर डिटेलमा पढिरहेको हुन्छ। लास्टमा सोध्ने भनेको सर्फेसली हो तिमीहरूले क्वेसन एक्जाममा चाहिँ। सर म त टपर छु, म त क्लास 11 12मा त धेरै डिटेलमा क्वेसन्सहरू सल्भ गर्थेँ। सल्भ गर, तिमीहरूको इच्छाको कुरा हो, जतिसुकै सल्भ गर्न पाउँछौ। एक्जामिनरको इच्छा छैन, एक्जामिनरलाई त क्वेसन ठ्याक्कै एभरेज स्टुडेन्टले पनि पास गरोस् भनेर बनाउनु छ। एक्जामिनरलाई क्वेसन उसले त एभरेज स्टुडेन्टलाई ट्याकल गरेर बनाउँछ। म सर टपर छु, मैले त धेरै डिटेलमा क्वेसन्सहरू पहिलेदेखि पढेको छु, म अझै पनि डिटेलमा प्र्याक्टिस गर्छु, गर। सर म इन्डियन बुकबाट प्र्याक्टिस गर्छु क्वेसन्सहरू, गर। सर म आइआइटी क्वेसन प्र्याक्टिस गर्छु, गर। इक्जाममा सोध्दैन, तिमीहरूले जेसुकै प्र्याक्टिस गरे पनि इक्जाम यस्तै सर्फेसली क्वेसन सोध्ने हो। गाह्रो क्वेसन बिगारेर नाम नआउने कोही पनि छैन। फिजिक्समा 50 मार्क्सको क्वेसन सोध्छ, 5 मार्क्सको क्वेसन तिमीहरूलाई बिगार्न छुट छ। अरे फिजिक्समा 45 स्कोर गर्नु भनेको 90% हो, सोचिरहेको छौ। 200मा 180 मार्क्स कुनै पनि टपर ल्याउँदैन एक्जाममा। तिमीहरूले फिजिक्समा 45 ल्याउनु भनेको टप गर्नु हो, एक्जाम सिई टप गर्नु हो। 45 मार्क्सको क्वेसन रिपिटेड हुन्छ भनेर भनिरहेको छु, त्यो पनि पढ्दैनौ। पढ्ने है त, पढ्ने सबै थोक एक्सप्लेनेसन दिएको छु, पढ्ने मजाले चाहिँ। यो क्वेसन्सहरू रिपिट भइरहेको छ, यो क्वेसनहरू सबै क्वेसन्स रिपिट छ पुरै। The convex lens, refractive index, mu immerse in liquid of same refractive index. मैले यो भिडियो एक्सप्लेन गर्दा नै, 16 एक्सप्लेन गर्दा नै दुईवटा भिडियोको तिमीहरूलाई एक्सप्लेनेसन दिएको थिएँ कि मैले 9मा पनि पढाएको छु, यो 14मा पनि पढाएको छु, 16मा अहिले भनिरहेको छु, 16मा पनि पढाएको छु। क्वेसन चाहिँ सेम छ त, convex lens dipped in liquid whose refractive index is equal to refractive index of lens दिएको छ। यहाँ चाहिँ इक्वल मात्रै भनिरहेको छ, अनि यहाँ चाहिँ के भनिरहेको छ, यहाँ चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स म्यू छ अरे, अनि लिक्विड पनि म्यू छ अरे। सो यो म्यू र म्यू बराबर हो, तिमीहरूले त बुझ्छौ होइन, mu is equal to mu. एक्जामिनरलाई क्वेसनको language change गर्नु मन लाग्यो, उसले कसरी ल्याङ्ग्वेज चेन्ज गरिरहेको छ त एक्जामिनरले? एकचोटि चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स is equal भनेर भनिदिएको छ लिक्विड र लेन्सको, अनि एकचोटि के भनेको छ कि लिक्विडको रिफ्र्याक्टिभ इन्डेक्स म्यू छ अरे, अनि लेन्सको पनि म्यू छ अरे। तिमीहरू कोही कन्फ्युज हुन्छौ कि यो क्वेसन र यो क्वेसनको ल्याङ्ग्वेज फरक हो भनेर? एक्जामिनरलाई क्वेसन चेन्ज गर्नु मन लाग्यो भने उसले यसरी चेन्ज गर्छ कि इक्जाममा क्वेसन्स त नयाँ बनाउनु मिले पो बनाउनु नि होइन। क्वेसन स्ट्यान्डर्ड सेटअप गर्नु पऱ्यो। स्ट्यान्डर्ड सेटअप भनेको चाहिँ के, जे पायो त्यही क्वेसन हालेर भएन होइन, स्ट्यान्डर्ड हुनु पऱ्यो क्वेसनको। स्ट्यान्डर्ड क्वेसन्स त लिमिटेड छ, सेम छ है क्वेसन, फेरि बोलिनँ, becomes infinite, option number B. सबै एक्सप्लेनेसन गरेको छु, सबै एक्सप्लेनेसन गरेको छु, हेर्ने ल। क्वेसन छ र the distance between nearest node and anti node in stationary wave कति होला भन्ने क्वेसनले सोधिरहेको छ। धेरैचोटि एक्सप्लेन गरिसकेको छु मैले। सेट 17 एक्सप्लेन गर्दाखेरि पनि मैले भनेको थिएँ कि कुनै पनि स्टेसनरी वेभ छ भने स्टेसनरी वेभमा चाहिँ यसरी बगिरहेको हुन्छ स्टेसनरी वेभ्सहरू चाहिँ। सो यो जुन पोइन्ट हुन्छ यो पोइन्टहरूलाई चाहिँ हामीले नोड भन्छौँ, अनि त्यसपछि यो पोइन्ट्सहरूलाई चाहिँ हामीले एन्टी नोड भन्छौँ भनेर मैले भनेको थिएँ। यिनीहरू नोडहरू भयो र यिनीहरू एन्टी नोड भयो, र एउटा नोडदेखि अर्को नोडको बिचको डिस्टेन्स भनेको लेम्डा डिभाइड बाई 2 हुन्छ होइन। यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको चाहिँ लेम्डा हो, त्यही भएर एउटा नोडदेखि अर्को नोडको बिचको डिस्टेन्स भनेको लेम्डा बाई 4 हो। एउटा नोडदेखि एउटा एन्टी नोड बिचको डिस्टेन्स भनेको लेम्डा डिभाइड बाई 4 हो। एउटा नोडदेखि अर्को नोड बिचको डिस्टेन्स भनेको लेम्डा बाई 2 हो होइन। यहाँदेखि यहाँसम्म लेम्डा बाई 2, यहाँदेखि यहाँसम्म लेम्डा बाई 4, लेम्डा बाई 2, अनि त्यसपछि 3 लेम्डा बाई 2 4, यहाँ पुग्दाखेरि चाहिँ लेम्डा हुन्छ डिस्टेन्स है त। सो एकदम सिम्पल छ। स्टेसनरी वेभ्सको बारेमा सोधिरहेको छ, मलाई क्वेसन सोधेको छ कि nearest node and anti node भनेर सोधिरहेको छ। सो नियरेस्ट नोड भनेको यो भयो र नियरेस्ट एन्टी नोड भनेको यो भयो, यो एन्टी नोड भयो, यो नोड भयो। सो यो दुईवटा बिचको डिस्टेन्स कति होला, लेम्डा डिभाइड बाई 4 होला। सो लेम्डा बाई 4 भनेको हामीले अप्सन नम्बर सी एन्सर चाहिँ टिक लाउँछौँ। सिम्पल छ है त क्वेसन। मैले एउटा भिडियोमा सेट 10मा एक्सप्लेन गरेको थिएँ कि प्रोग्रेसिभ वेभ र स्टेसनरी वेभको डिफ्रेन्सेसहरू मैले भनिदिएको थिएँ। सो म यहाँ पनि एक्सप्लेन गरिदिन्छु ल, यो इम्पोर्टेन्ट छ इक्जाममा। प्रोग्रेसिभ वेभ भनेको त्यस्तो वेभ हो जुन वेभ चाहिँ प्रोपागेट गरिरहेको हुन्छ, मुभ गरिरहेको हुन्छ। Energy is transferred in progressive wave. तर स्टेसनरी वेभमा चाहिँ एनर्जी भन्ने कुरा ट्रान्सफर हुँदैन है त। स्टेसनरी वेभमा एनर्जी भन्ने कुरा के हुँदैन, ट्रान्सफर हुँदैन। स्टेसनरी वेभ्सहरूमा चाहिँ यसरी नोडहरू बनाउँछन् अनि त्यसपछि एन्टी नोडहरू बनाइरहेको हुन्छन्। प्रोग्रेसिभ वेभमा नोड एन्टी नोड बन्दैन। प्रोग्रेसिभ वेभ ट्रान्सभर्स हो भने चाहिँ क्रेस्ट र ट्रफ बनिरहेको हुन्छ र प्रोग्रेसिभ वेभ यदि लङ्गिच्युडनल हो भने त्यहाँ चाहिँ रेयरफ्याक्सन अनि कम्प्रेसन्सहरू बनिरहेको हुन्छ है त। नोड इन्टर नोड चाहिँ बन्दैन प्रोग्रेसिभ वेभमा। प्रोग्रेसिभ वेभमा चाहिँ जति पनि पार्टिकल्सहरू हुन्छ त्यो पार्टिकल्सको केही न केही एम्प्लिच्युड भइरहेको हुन्छ कि केही न केही एम्प्लिच्युड हुन्छ। तर यदि हामीले स्टेसनरी वेभ हेऱ्यौँ भने स्टेसनरी वेभको जुन यो नोडमा भएको पार्टिकल छ, नोडमा भएको पार्टिकल चाहिँ रेस्टमा हुन्छ कि मुभै गर्दैन। The particle at node is always at rest, जहिले पनि रेस्टमा हुन्छ, मुभै गर्दैन। नोडमा भएको पार्टिकल्सहरू चाहिँ जहिले पनि केमा हुन्छ, रेस्टमा हुन्छ। Nodes are always at rest.
सो यति कुरा बुझ्यो भने तिमीहरूले बुझ्छौ है त। यो स्टेसनरी वेभ्सहरू, स्ट्यान्डिङ वेभ्सहरू बन्ने भनेको चाहिँ अर्गन पाइप्सहरूमा हो, फ्लुटहरूमा भयो होइन, स्ट्यान्डिङ स्ट्रिङ्सहरूमा भयो, स्ट्रेच स्ट्रिङ्सहरूमा भयो, तिनीहरूमा चाहिँ यो बन्ने गर्छ हाम्रो स्ट्यान्डिङ वेभ्सहरू। र प्रोग्रेसिभ वेभ भनेको चाहिँ सिम्पल टाइपको वेभ हो। मैले बोलिरहेको छु, मेरो वेभ चाहिँ एक ठाउँबाट अर्को ठाउँमा प्रोग्रेस भइरहेको छ, त्यो भनेको प्रोग्रेसिभ वेभ हो। कुनै भूकम्प आयो, भूकम्पको वेभ भनेको चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा प्रोग्रेस हुन्छ। प्राइमरी वेभ, सेकेन्डरी वेभ्सहरू हुन्छ नि भूकम्पको, त्यो वेभ्सहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा प्रोग्रेस हुन्छ, तिनीहरू सबै प्रोग्रेसिभ वेभ्सहरूको इक्जाम्पल हो। मैले बोलेको होला। नेक्स्ट क्वेसन हेरौँ है त। क्वेसन चाहिँ 12बाट हल्का इक्जामिनरले चेन्ज गर्न खोजिरहेको छ। मैले भन्छु इक्जामिनरले चेन्ज गर्ने ल्याङ्ग्वेज मात्रै चेन्ज गर्छ। The temperature at which speed of sound in air becomes double at 0 degree Celsius दिएको छ। अनि अहिलेको क्वेसनमा चाहिँ हामीलाई एट 27 डिग्री सेल्सियस भनेर सोधिरहेको छ ठ्याक्कै होइन। क्वेसन एक्ज्याक्टली सेम छ, यहाँ पनि डबल त डबल नै भनेको छैन, डबल त डबल नै भनेको छ, ट्रिपल भन्दा धेरै कम्प्लेक्स हुन्छ, डबल त डबल नै भनेको छ, तर यहाँ चाहिँ 0 डिग्री सेल्सियस, यहाँ चाहिँ 27 डिग्री सेल्सियस भनेर न्युमेरिकल भ्यालु चेन्ज गरेको कि न्युमेरिकल सर मलाई बनाउन आएन भनेर सोध्यो भने म के अरे मोबाइलबाट निस्केर तिमीहरूको गालामा पड्काउँछु है त। क्वेसन चाहिँ सेम छ कि सेम भन्दा नम्बर मात्रै चेन्ज गरेर यहाँ चाहिँ 0 डिग्री सेल्सियस, यहाँ चाहिँ 27 डिग्री सेल्सियस गर्ने तरिका सेम छ, सेम तरिकाले चाहिँ गर्ने हो। सबै भ्यालु पुट गरेर सल्भ गर्छ है। हामीले के पढ्छौँ कि जुन स्पिड अफ साउन्ड भन्ने कुरा हुन्छ त्यो चाहिँ directly proportional to root under temperature हुन्छ। फिजिक्सको म्याक्सिमम कुरा is directly proportional to root under temperature हो, not only speed of sound. Speed of gas भने पनि म्याक्सिमम कुरा रुट अन्डर टेम्परेचरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। ल सो यति गर्छौँ। अनि त्यही भएर चाहिँ मलाई क्वेसनले के दिएको छ कि इनिसियल टेम्परेचर चाहिँ 27 डिग्री सेल्सियस दिएको छ, त्यही भएर हामीले T1 is equal to 27 degree Celsius गराउँछौँ। 27 डिग्री सेल्सियस भनेको त्यसमा 273 यदि हामीले एड गर्ने हो भने त्यो भनेको चाहिँ 300 केल्भिन पुग्छ। सो इनिसियल टेम्परेचर 300 केल्भिन दिएको छ। अनि त्यसपछि मलाई क्वेसनले final temperature T2 is equal to कति होला भनेर क्वेसनले सोधिरहेको छ। हामीले के गरेका छौँ, स्पिड टेम्परेचर सोधिरहेको छ, स्पिड चाहिँ डबल भएको छैन। सो मलाई क्वेसनले V dash is equal to 2 V भन्ने कुरा दिएको छ। सो हामीले के गर्छौँ, V dash divide by V is equal to root under हामीले टी ड्यास अनि त्यसपछि डिभाइडेड बाई अथवा T2 divide by 2 गरौँ, टी ड्यास गरे पनि भयो, T2 divide by T1 गर्छौँ। सो यसरी चलायो भने यो भनेको 2 भयो, is equal to root under T2 divide by T1 गर्छौँ। यसरी सल्भ गऱ्यो भने T2 is equal to 4 into T1 भन्ने कुरा आउँछ। 4 इन्टु 300 भनेको चाहिँ हाम्रो 1200 केल्भिन आउँछ टेम्परेचर 2 केल्भिन। अप्सन्सहरू सबै सेल्सियसमा छ, त्यही भएर फेरि केल्भिनलाई सेल्सियसमा कन्भर्ट गर्ने। सो 200 कति छ, 1200 भनेको चाहिँ यसलाई सेल्सियसमा लानु छ भने माइनस हामीले 273 गर्नु पऱ्यो। सो सब्ट्र्याक्ट गर्दाखेरि चाहिँ हाम्रो 927 डिग्री सेल्सियस आउँछ, अप्सन नम्बर सी आन्सर है त। तिमीले भिडियो देखिरहेको छौ छैन? ल अब हेर है त। ल सो सिम्पल छ है, क्वेसन चाहिँ सिम्पल छ, गाह्रो मान्नु कसैले परेन, एकदम सिम्पल एक्सप्लेनेसन छ। हामीलाई velocity is directly proportional to root under temperature हो साउन्डको लागि चाहिँ। अनि टेम्परेचर चाहिँ इनिसियल चाहिँ 300 केल्भिन छ, अनि फाइनल टेम्परेचर चाहिँ कति होला भनेर क्वेसन सोधिरहेको छ यदि भेलोसिटी डबल भयो भने। सो फाइनल टेम्परेचर भनेको चाहिँ हामीले 927 डिग्री पुऱ्यायौँ होइन। सुरुमा केल्भिनमा कन्भर्ट गर्ने अनि एन्सर पनि केल्भिनमा निकाल्ने होइन। जहिले पनि सल्भ गर्दाखेरि फेरि सेल्सियसमा सल्भ गर्ने मिस्टेक भइहाल्छ। सुरुमा केल्भिनमा कन्भर्ट गर्ने, अनि त्यसपछि एन्सर पनि केल्भिन निकाल्ने अनि बल्ल सेल्सियसमा कन्भर्ट गर्ने। यहाँ पनि मैले सेम गरेको थिएँ, 0 डिग्री सेल्सियस दिएको थियो, त्यसलाई मैले सुरुमा केल्भिनमा कन्भर्ट गरेको थिएँ, अनि त्यसपछि एन्सर पनि केल्भिनमा निकालेको थिएँ, अनि त्यसलाई फेरि सेपरेट गरेर सेल्सियस बनाएको थिएँ है। अब दुईचोटि मैले एक्सप्लेन गरिसकेँ। अब पनि तिमीहरूले इक्जाममा यो क्वेसन बिगाऱ्यो भने, फर्दर सेट्सहरूमा बिगाऱ्यो भने चाहिँ तिमीहरूलाई पाप लाग्छ। हामी सीसम्म पुग्दाखेरि चाहिँ हामीले अभियसली अझै दुई तिनवटा सोध्नु है त, दुई तिनवटा सेटमा अभियसली यो क्वेसन सोध्छ सोध्छ, एक्जामको लागि पनि इम्पोर्टेन्ट छ, सोध्छ सोध्छ एक्जाममा पनि, त्यही भएर चाहिँ मिस्टेक गर्नु भएन। सबै टाइपको भेरिएसन मैले पढाइसकेको छु। नेक्स्ट क्वेसन हेरौँ। यो क्वेसन त man sitting in moving train hears whistle of the engine भनेको छ। The frequency of the whistle is 600 hertz, the apparent frequency heard by him will be भनेर क्वेसन सोधिरहेको छ। उसले चाहिँ कति एपरेन्ट फ्रिक्वेन्सी here गर्छ भनेर क्वेसन सोधिरहेको छ। सो यो डप्लर इफेक्टबाट क्वेसन हो। डप्लर इफेक्टको क्वेसन्सहरू चाहिँ मैले बनाउनु तिमीहरूलाई सिकाइसकेको छु, इक्जाममा आउँछ धेरै इम्पोर्टेन्ट डप्लर इफेक्ट भनेको चाहिँ मैले एउटा सेट 8 एक्सप्लेन गर्दाखेरि पनि डिटेलमा त्यहाँ भनेको थिएँ होइन। यो सेट 8को तिमीलाई एक्सप्लेन भने डिटेलमा मैले भनेको थिएँ डप्लर इफेक्टको बारेमा कसरी कसरी एक्सप्लेन गर्ने भनेर, त्यहाँ एउटा क्वेसन पनि सल्भ गरिदिएको थिएँ। त्यस्तै अर्को सेट 10मा पनि क्वेसन सोधेको थियो डप्लर इफेक्टबाट, यहाँ पनि डप्लर इफेक्ट क्वेसन छ ल। सो डप्लर इफेक्टमा के पढ्छ हामीले कि कुनै पनि एउटा SOURC source भन्ने कुरा हुन्छ, सोर्स जसले चाहिँ साउन्ड निकाल्छ, एउटा अब्जर्भर भन्ने कुरा हुन्छ, OBSERVR observer जसले चाहिँ साउन्ड here गर्छ, यो अब्जर्भर भयो, यो चाहिँ सोर्स भयो। सो सोर्सले सर्टेन फ्रिक्वेन्सीको साउन्ड निकाल्छ जसलाई चाहिँ हामीले एफ भनेर भन्ने गर्छौँ, अनि त्यो फ्रिक्वेन्सीको साउन्ड चाहिँ अब्जर्भरसम्म पुगेपछि अब्जर्भरले हेयर गर्नुपर्ने हो। मानौँ सोर्सको भेलोसिटी चाहिँ भिएस छ र अब्जर्भरको भेलोसिटी भिओ छ भने यो अब्जर्भरले जुन सुन्छ फ्रिक्वेन्सी, त्यो फ्रिक्वेन्सीले हामीले एफ ड्यास भन्छौँ। अब्जर्भरले डिफ्रेन्ट फ्रिक्वेन्सी सुन्छ, सो अब्जर्भरले सुन्ने फ्रिक्वेन्सी जुन छ त्यो frequency value F dash is equal to हामीले भेलोसिटी भी भनेको भेलोसिटी अफ साउन्ड हो ल, भी भनेको भेलोसिटी अफ साउन्ड हो। सो भी गर्छौँ, अनि त्यसपछि हामीले plus minus velocity of object गर्छौँ अनि डिभाइडेड बाई भी गर्छौँ अनि plus minus velocity of source भनेर गर्ने गर्छौँ हामीले। सो माथि जहिले पनि हामीले अब्जेक्ट, तलतिर जहिले पनि हामीले सोर्स भन्ने कुरा हाल्ने गर्छौँ। अनि डिपेन्डिङ अपन मोसन होइन, अब्जेक्ट र सोर्सको मोसनको आधारमा चाहिँ हामीले एफ ड्यास र इन्टु एफ गर्छौँ हामीले। सो हामीले depending upon the source of, depending upon the velocity of object and source, यो अब्जेक्ट र सोर्सको भेलोसिटी, अब्जर्भर र सोर्सको भेलोसिटी कता कता छ त्यो अनुसारले चाहिँ हामीले यो साइन पोजिटिभ लिने कि नेगेटिभ लिने भन्ने कुरा डिसाइड गर्छौँ है त। यो अब्जर्भर र सोर्सको भेलोसिटी कता कता छ त्यो अनुसारले हामीले यो साइनलाई पोजिटिभ माने कि नेगेटिभ, पोजिटिभ माने कि नेगेटिभ भन्ने कुरा डिसाइड गर्छौँ, जसको बारेमा मैले डिटेलमा यो भिडियोमा दुईचोटि बोलिसकेको छु के गर्ने भनेर चाहिँ है त। फर्मुला भी भनेको भेलोसिटी अफ साउन्ड हो, velocity of observer, velocity of source र एफ भनेको चाहिँ रियल फ्रिक्वेन्सी अफ सोर्स हो। एफ ड्यास भनेको चाहिँ एपरेन्ट फ्रिक्वेन्सी जुन चाहिँ हामीले सुन्ने गर्छौँ। क्वेसन है, क्वेसन के भन्नुहुन्छ, a man sitting on a moving train hears the whistle of the engine. So मान्छे के छ, मुभिङ ट्रेनमा बसिरहेको छ कि मान्छे कहाँ छ, मुभिङ ट्रेनमा बसिरहेको छ। मान्छे यदि मुभिङ ट्रेनमा बसिरहेको छ भने ट्रेन जुन भेलोसिटीले हिँड्छ मान्छे पनि त्यही भेलोसिटीले हिँड्छ, किनभने मान्छे पनि कहाँ छ, ट्रेनभित्रै छ कि मान्छे ट्रेनको बाहिर बसिरहेको छैन, मान्छे पनि कहाँ छ, ट्रेनभित्रै छ। सो ट्रेन चाहिँ जुन भेलोसिटीले हिँड्छ मान्छे पनि त्यही भेलोसिटीले हिँडिरहेको होला पक्का ट्रेनभित्र। भन्न खोजेको the relative velocity between observer and source is zero छ, रिलेटिभ भेलोसिटी नै छैन। जुन भेलोसिटीमा ट्रेन हिँड्छ त्यही भेलोसिटीमा के गर्छ, अब्जर्भर पनि हिँडिरहेको छ। सोर्स ट्रेनले साउन्ड प्रड्युस गरिरहेको छ, ट्रेन सोर्स भयो। सो जुन भेलोसिटीमा सोर्स हिँडिरहेको छ त्यही भेलोसिटीले अब्जर्भर पनि हिँडिरहेको छ कि अब्जर्भर र सोर्स बिचको रिलेटिभ भेलोसिटी भन्ने कुरा जेरो छ। सो अब्जर्भर र सोर्स बिचको रिलेटिभ भेलोसिटी भन्ने कुरा जेरो भयो भने फ्रिक्वेन्सी चेन्ज हुँदैन। Obviously velocity of sound same छ, भेलोसिटी अफ अब्जर्भर पनि सेम डाइरेक्सन, सोर्स पनि सेम डाइरेक्सन र दुवैको भेलोसिटी बराबर छ भने यो दुईवटा भ्यालु हामीले क्यान्सल गर्न मिल्छ, वान आउँछ दुवैको भ्यालु माथि र तल बराबर हुन्छ हैन। अब्जर्भर र सोर्सको भेलोसिटी सेम भयो किनभने एउटै ट्रेनमा बसिरहेको छ र दुवै एउटै डाइरेक्सनमा हिँडिरहेको छ कि। सो यहाँ यदि माइनस गर्यो भने यहाँ पनि माइनस गर, यहाँ प्लस गर्यो भने यहाँ पनि प्लस गर, सो यो भ्यालु सेम आउँछ क्या, तलमाथि क्यान्सल गर्न मिल्छ। F dash is equal to F नै आउँछ, यसको एन्सर भनेको 600 हर्ज नै हुन्छ, तलमाथि हुँदै हुँदैन एन्सर। यदि एपरेन्ट फ्रिक्वेन्सी हेयर गर्नु छ भने there must be relative velocity between observer and source. Observer पनि 5 मिटर पर सेकेन्डले एउटै डाइरेक्सनमा कुदिरहेको छ, पछाडितिर तिमीहरूले के अरे सोर्स पनि सेम डाइरेक्सनमा कुदिरहेको छ भने there will be no apparent change in frequency. यदि दुवैको भेलोसिटी सेम भयो भने फ्रिक्वेन्सी चेन्ज हुनको लागि के हुनु पऱ्यो, एपरेन्ट फ्रिक्वेन्सी प्रड्युस हुनको लागि चाहिँ रिलेटिभ भेलोसिटी भन्ने कुरा हुनु पऱ्यो, रिलेटिभ भेलोसिटी भन्ने कुरा हुनु पऱ्यो है त। So V plus minus V naught, V plus minus VS, relative velocity भन्ने कुरा छैन। ल मैले त्यो एक्सप्लेन गरेँ। ल यो तलतिर चाहिँ चार्ज छ है त। सो चार्जबाट चाहिँ इलेक्ट्रोस्ट्याटिकबाट हामी नेक्स्ट भिडियोमा हेर्छौँ है त। सो जस यो भिडियोको एक्सप्लेनेसन मैले दिएँ, होप सबैलाई युजफुल भयो होला। एक्सप्लेनेसन चाहिँ मैले बोलिरहेको छु, एभ्री क्वेसन्सहरू चाहिँ रिपिट छ। तिमीहरूले हेऱ्यो भने अहिलेसम्म 25 मार्क्सको एक्सप्लेन गरेको छु, 25 मध्ये दुईवटा मात्रै क्वेसन नयाँ हामीले भेटायो, जसको एक्सप्लेनेसन यो सेटमा गरिदिइहालेँ मैले, फर्दर सेट्सहरूको लागि सजिलो होला। 23वटा क्वेसन्स भनेको चाहिँ पुरानै सेटबाट छ कि 25 मार्क्समा। यो भिडियोको अन्त्यसम्म पुग्दाखेरि चाहिँ फर्दर सेट्समा पनि धेरै क्वेसन्सहरू रिपिट छ, के अरे यो सेकेन्ड पार्टमा पनि पढ्ने है त, पढ्ने जति धेरै प्र्याक्टिस गर्छौ त्यति धेरै क्वेसन्सहरू सजिलो हुँदै जान्छ। फिजिक्स गाह्रो तिमीहरूले मान्नै भएन, होइन Ajay is here, no need to fear, physics गाह्रो मान्नै भएन। ल मैले तिमीहरूलाई एक्सप्लेनेसन यहाँ एन्ड गरेँ। सबैजनालाई बाबाई, हामीले पार्ट टूमा फेरि भेट्नेवाला छौँ है त।